नमस्कार, टी टाइममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सुरज श्रेष्ठ। आज हामीहरू माझ उपस्थित हुनुहुन्छ जनक सिंह धामीज्यू। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुनुहुन्छ। उहाँसँग आज समसामयिक विषयहरू प्रस्तुत गर्ने प्रयत्न गर्नेछु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म सिधै विषय प्रवेश गर्न चाहन्छु। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा चौथो ठुलो पार्टीको रूपमा छ। यसको स्थापना भएको झन्डै 1.5 वर्ष भएको रहेछ। मैले हेर्दाखेरि यसको स्थापना 2079 असार 7मा भएको रहेछ भने असार 17मा निर्वाचन आयोगमा दर्ता भएको रहेछ।
7 गते।
र यति चाँडै, यति छिटै यो पार्टीले यति ठुलो सफलता प्राप्त गर्यो, कसरी यति ठुलो सफलता प्राप्त गर्यो, यहाँ के भन्नुहुन्छ यो विषयमा?
अब यो यसका पछाडि जो हाम्रो देश नेपाल छ, यहाँका विगतका सरकारहरूले, विगतमा बन्ने सरकार, राजनैतिक पुराना राजनैतिक दलहरूले र जो यो यहाँको तपाईँको प्रशासनिक संयन्त्र छ त्यसले ती सबै मिलेर देशमा चाहिँ ठुलो चाहिँ एउटा करप्सन, भ्रष्टाचारको चाहिँ जालो बुन्यो र जनताको जीवनस्तर कहिले पनि माथि उठेन। व्यवस्थाहरू चेन्ज भयो, अवस्थाहरू चेन्ज भएन र यो दौरान धेरै लामो समयसम्म रह्यो। 46 सालमा त हामीले जनआन्दोलन गरेका थियौँ। बहुदलीय व्यवस्था आइसकेर पनि 34, 34, 35 वर्षसम्म पनि जनताको अवस्था त्यही रहेको हुनाले र नेपाली जनताहरूले आफ्नो वरिपरि कुशासन, भ्रष्टाचार, व्यथिति सम्पूर्ण साराबाट चाहिँ आजित भएर वैकल्पिक एउटा शक्तिको खोजीमा थिए नेपाली जनताहरू। त्यो भएको कारणले हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूले राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गर्नुभयो र एउटा वैकल्पिक शक्तिको रूपमा उसका कार्य व्यवहार र उहाँको पनि आफ्नै व्यक्तिगत एउटा चाहिँ ठुलो एउटा राम्रो ग्राफ भएको मान्छे, पब्लिक फेयरमा राम्रो इमान्दार मान्छे भएको कारणले पनि अब यसले यो पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले के न के हामीले उकुस मुकुसबाट बाहिर निकाल्छ भन्ने किसिमको जनतामा परेर चाहिँ त्यसरी चाहिँ जनताको समर्थनबाट यो राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा चौथो ठुलो शक्ति भएको हो।
हजुर। हजुर।
जनताको जनसमर्थनबाटै चौथो ठुलो शक्तिका रूपमा उदय भयो।
हजुर। अब तपाईँले भर्खरै भन्नुभयो एउटा यथास्थितिको विकल्पमा यो पार्टीको जन्म भएको हो। तपाईँहरूले चुनावमा जाँदाखेरि पनि एउटा नो not again, अब यो पहिलाको पुरानो शक्तिहरू काम नलाग्ने भए, तपाईँले भर्खरै भने जस्तै करप्टेड भए, त्यही भएर यो नयाँ वैकल्पिक शक्ति को सबैलाई आवश्यकता छ भनेर चुनावमा जानुभयो। Not again, पहिलाको पुरानो केही पनि चाहिँदैन भन्नुभयो। तर अहिले सत्ताका लागि तिनै पुराना दलका नेतृत्वमा तपाईँ मन्त्रीमण्डलमा तपाईँको पार्टी गएको छ, यसमा के छ यहाँको विचार? जानै पर्थ्यो र?
अब होइन, त्यसमा यस्तो छ, हेर्नुहोस्, अब कुरो के छ भने समयको आवश्यकता पनि हुन्छ, समयको आवश्यकता पनि हुन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा जानुपर्ने आवश्यकता देखियो र सरकारमा रहेका मन्त्रीहरू, सरकारमा रहेका जुन दलका मन्त्रीहरू थिए तिनीहरूको डेलिभरी दिन सकेनन्, तिनीहरूले जनताका कामहरू गर्न सकेनन् र विभिन्न किसिमका राष्ट्रिय मुद्दाहरूमा उल्लेखनीय भूमिका चाहिँ निर्वाह गर्न सकेनन्। त्यो भएर चाहिँ त्यो सरकारका मन्त्रीहरू चाहिँ रहेनन्, ती दलका मान्छेहरू, ती मन्त्रीहरू चाहिँ रहेनन्। र अब प्रधानमन्त्रीलाई पनि के लाग्यो भने अब राष्ट्रिय स्वतन्त्र पार्टी जो अग्रगमनका लागि चाहिँ लागि परेको छ, जनताको जीवनस्तर परिवर्तन गर्नका निमित्त, अवस्था परिवर्तन गर्नका निमित्त इमान्दारीपूर्वक जो लागिरहेको छ त्योमाथि विश्वास भएर पनि सरकारमा जानु परेको हो। आवश्यकता, समयको आवश्यकता अनुसार पनि सरकारमा जानु परेको हो। र अर्को कुरा के पनि भयो भने अब देशमा राजनैतिक दलहरू हुन्छन्, अब सरकारमा गएर जनताको काम गर्न लागि त सरकारमा जानलाई त दलहरू खुलेका हुन् नि। र फरक यति मात्र हो कि अहिले नेपाली जनताहरूको सोचाइ के थियो भने एकैचोटि 84मा बहुमत ल्याएर बहुमतको सरकार बनाएर त्यसपछि काम गरे ठिक हुन्थ्यो भन्ने सदस्यहरू, जनताहरू धेरैको चाहिँ त्यस्तो चाहना थियो होला। तर पनि के हो भने आफू गएको ठाउँमा इमान्दारीपूर्वक काम गर्यो भने, इमान्दारीपूर्वक, इमान्दारिता चाहियो नि त सबभन्दा पहिला, इमान्दारीपूर्वक काम गर्यो भने आफ्नो क्षेत्रमा आफ्नो मन्त्रालयमा त्यो त देखिन्छ नि त। अहिले तपाईँको लक्षणहरू धेरै देखिन थालिसक्यो, हप्ता 10 दिन भएको छैन, अझै पनि केही न केही चाहिँ अहिले पनि तपाईँको कामहरू त देखिन थाल्यो नि त। त्यो भएको हुनाले समयको आवश्यकता भयो र त्यसपछि राजनीतिक दलहरू सरकारमा जानलाई नै, सरकार बनाएर जनताको काम गर्नका लागि नै बनेका हुनाले पनि त्यसरी सरकारमा चाहिँ पार्टी गएको हो।
त्यही त यो। हजुर।
यो एउटा चाहिँ भोलिका दिनमा 84मा बहुमत ल्याएर प्रधानमन्त्री बन्ने ढोका पनि हो। यो अनुभवका कुराहरू पनि हुन्छन्, सबै कुरा हुन्छन्। र यो फोहोरमा पार्टी सभापतिजीले भन्नुहुन्छ फोहोरमा फोहोर सफा गर्नको लागि फोहोरमै जानुपर्छ भन्ने जो छ, जानै पर्छ त्यहाँ।
नै तपाईँले भन्नु पनि भएको, तपाईँको पार्टीले के भनेको भन्दाखेरि हामी 84 मिसन 84 मिसन 84मा हामी बहुमत ल्याएर चाहिँ हामी जान्छौँ र आफ्नै प्रधानमन्त्री बनाउँछौँ पार्टीबाट भन्दै आउनुभयो। तर अहिले सालाखाला हाम्रो संसदीय व्यवस्थामा प्रधानमन्त्री प्रमुख रहने चाहिँ व्यवस्था छ, तर तिनै मन्त्रीमण्डलमा गएर तिनको मन्त्री बनेर काम गर्न सकिन्छ त?
अब मन्त्रालय भनेको तपाईँको अब के न के साझा समझदारीहरू पनि हाम्रा छन्, त्यो हाम्रा के न के कुराहरू त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका केही मुद्दाहरू, यी कुराहरू यसरी यसरी अब स्वतन्त्र रूपमा काम गर्न दिनुपर्ने, भोलि चाहिँ सुशासन चाहिँ लागू गर्नका निमित्त चाहिँ काम गर्न दिनुपर्नेदेखि लिएर तमाम कामहरू जो छन् त्यो त अब सम्झौता भएर नै अब सरकारमा गएका हुन् हाम्रो पार्टी पनि।
हजुर।
र त्यसपछि चाहिँ अब अवस्था पनि हेर्नु, समय र परिस्थिति पनि त्यो थियो। प्रधानमन्त्री अब पुष्पकमल दाहाल जो प्रधानमन्त्री हुनुहुन्छ अहिले, सम्मान्य प्रधानमन्त्री,
हिजो त उहाँहरूलाई नै गाली गर्दै तपाईँहरू सत्तामा आउनुभएको हो नि।
गाली भन्नाले कुन किसिमको गाली, के को गाली? अब त्यो गाली त हामीले कसै पार्टीले पनि गरेका छैनौँ, तर सुशासन नै सुशासन गर्नु, भ्रष्टाचार नगर्नुहोस्, सुशासन कायम गर्नुहोस् देशमा, त्यो त भन्छन् नि कसैले पनि।
उहाँहरू काम नलाग्ने हुनुभयो, उहाँहरूले काम गर्न सक्नु भएन।
त्यो भन्दै गर्दाखेरि त्यो गाली गरेको हुँदैन। त्यसैले के हो भने भोलि अब हामीलाई पनि भन्नन्, हामी अर्कालाई पनि भन्नुला, सबैले भन्छन् नि त्यो कुरो त, सुशासन कायम गर्नुहोस्। अनि त्यसपछि चाहिँ किसानहरू, जनताहरूको बारेमा, जनताको चाहिँ समस्याहरू, जनसरोकारका विषयहरूमा काम गर्नुहोस्, कर्मचारी संयन्त्रलाई ठिक ठाउँमा राखिराख्नुहोस् भने त सबैले भन्छन् नि।
त्यही त, जो नेतृत्वलाई हामीले स्वीकारेनौँ, यो हुँदै हुन्न, नो not again भन्यौँ, अनि त्यो उहाँहरूकै नेतृत्वमा तपाईँहरू अहिले मन्त्रीमण्डलमा जानुभएको छ।
नो नोट अगेन भनेको तपाईँको के भने त्यो नेतृत्व प्रधानमन्त्री हुनका लागि नो नोट चाहिँ अगेन भन्ने कुरो, चुनाव निर्वाचनमा नयाँ मान्छेहरू, नयाँ जेनेरेसन ल्याउनुहोस् भनेको हो।
हजुर हजुर,
निर्वाचनमा नयाँ जेनेरेसन, नयाँ मानिसहरू, नयाँ पार्टीहरू चाहिँ ल्याउनुहोस्। त्यसपछि अब यो पुराना मान्छेहरू, पुराना दलका मान्छेहरू जो धेरैचोटि जितिसक्यो, उनीहरूले धेरैचोटि अगाडि गएर उनीहरूले फेरि उही फेरि उही मान्छेहरू चाहिँ आउन थालिसके, त्यो होइन, नयाँ नयाँ अनुहार, नयाँ युवालाई ल्याउनुहोस् भनेर चाहिँ त्यसरी त्यो किसिमले भनेको हो नि त, नो not again भने।
ठिक छ, ठिक छ,
अहिले परिस्थिति थियो, अब अहिले कुनै न कुनै प्रधानमन्त्री त हुनै पर्ला, कुनै न कुनै मन्त्री त हुनै पर्ला त्यहाँ, त्यो त होला नि त। अहिले अवस्थाले के गरिदियो भने राष्ट्रिय स्वतन्त्र पार्टीको प्रति प्रभावित भएर आवश्यकता पर्यो त्यहाँनिर। अहिले देशमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा जानुपर्ने आवश्यकता पर्यो, त्यो भएर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो।
ठिक छ। अहिले तपाईँहरूको पार्टीले लिएको मन्त्रालय भनेको यसो हेर्दाखेरि शिक्षा मन्त्रालय, गृह मन्त्रालय, श्रम मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, अब यी विभिन्न हरेक क्षेत्रमा समस्या समस्या छ। अब शिक्षा व्यापारीकरण भएको समस्या, अब अहिले पनि हामीले देख्यौँ उपकुलपतिको छनौटमा पनि विभिन्न समस्याहरू सिर्जना भए। त्यस्तै गरी भर्खरै एउटा समाचारमा छापामा के पनि आयो भने अब यो भातृ सङ्गठनहरू हुनु हुँदैन भन्ने पनि समाचार आयो, त्यसले गर्दा निकै विवाद पनि भयो। त्यस्तै गरी गृहमा पनि धेरै समस्याहरू छन्। अहिले तपाईँले नै भन्नुभयो अहिले विभिन्न कुराहरू गर्दैछ हाम्रो पार्टीको मन्त्रालयले भनेर। त्यस्तै गरी श्रममा हाम्रा श्रमिकहरू दैनिक भनौँ न 2600 युवाहरू चाहिँ विदेश गइरहेको अवस्था छ। त्यस्तै गरी युवाहरू टन्नै विदेशी नै युरोपियन कन्ट्री चाहे खाडी मुलुक गइरहेको अवस्था छ। अब यी विभिन्न समस्याहरू के तपाईँको पार्टीले सम्बोधन गर्न सक्ला त? यदि सकेन भने त अहिले नै डुब्यो नि त पार्टी।
अब यस्तो छ हेर्नुहोस्, त्यसमा कुरो के हो भने अहिले सरकारमा गयो, पार्टी सरकारमा गयो भन्दैमा अब अहिले चाहिँ कुनै त्यो एउटा जादुको छडी छ र फ्याट्टै गरिहाल्ला भन्ने परिस्थिति पनि हुँदैन।
हजुर।
र सबभन्दा पहिलो नम्बरमा मैले तपाईँलाई के भने भने इमान्दारिता सबभन्दा ठुलो कुरा हो। पहिलो नम्बरमा कुन जुनसुकै पदमा मान्छे गए पनि सबभन्दा पहिलो नम्बर भनेको इमान्दारिता हो। इमान्दारिता अन्तर्गत मान्छेले इमान्दार भएर काम गर्यो भने त त्यसपछि के कसै बेला चाहिँ तपाईँको स्रोत साधन कम होला, त्यो आफ्नो ठाउँमा छ। कसै ठाउँमा तपाईँको वातावरणहरू अनुकूल बनाउने बेला समय लाग्ला, त्यो आफ्नो ठाउँमा छ। त्यसै गरिकन अब शिक्षा क्षेत्रमै पनि तपाईँको अहिले विद्यार्थी, अब त्यो त पहिलेदेखि भनेर आएको हो, राष्ट्रिय स्वतन्त्र पार्टीले यो भातृ सङ्गठन हुनु हुँदैन, यी भातृ सङ्गठन चाहिँ कुनै उसमा पनि हुनु हुँदैन भनेको हो।
किनभने आफ्नो काम गर्छन् नि मान्छेहरू, व्यापारीले व्यापार गर्नु पर्यो, उसले राजनीति गर्ने गरेर सङ्गठन खोलेर राजनीतिमा गर्ने त होइन नि त। विद्यार्थीहरूले पढाइ गर्नु पर्यो।
होइन, तिनै भातृ सङ्गठनबाट अहिले प्रधानमन्त्री भएको अवस्था पनि छन्।
त्यसै
हिजो देउबाजी त नेवी सङ्घको सभापति हुनुहुन्थ्यो।
होइन, यो पार्टीका मान्छेहरूले एउटा के हो भने यो पुरानो किसिमले एउटा के भयो भने पहिला पहिला के हुन्थ्यो भने पञ्चायती व्यवस्था हुने बेला अर्को अर्को हुने बेला त्यो पञ्चायतको विरोध गर्न अथवा कुनै न कुनै रूपमा यो शासनको चाहिँ त्यो विरोध गर्नका लागि चाहिँ त्यो के समूहहरू बनाउने गर्थे। र पछिल्लो समय पनि त्यसैलाई निरन्तरता दिएर के गरिदियो भने आफ्नो दललाई बलियो बनाउन, आफ्नो चाहिँ नेता बलियो बनाउनलाई त्यो भातृ सङ्गठनहरू ठाउँ ठाउँमा गएर पहुँच पुगोस् पछि सम्म भन्नका लागि सारा चिज तपाईँको विद्यार्थी, मजदुर, किसान यी सबैलाई त्यहाँ राजनीतिसँग जोडेर सबै त्यो राजनीतिमय सबैलाई चाहिँ एउटा त्यो किसिमको एउटा वातावरण बनायो। त्यो गर्नुपर्ने होइन नि त। पार्टीभित्र छ नि त विभागहरू छन्, किसानको विभाग छ, कृषि विभाग होला, तपाईँको त्यहाँ शिक्षा विभाग होला, तपाईँको चाहिँ स्वास्थ्य विभाग होला, त्यतातिर चाहिँ आफ्नो पार्टीका मान्छेहरूलाई राखेर त्यो किसिमले एउटा विज्ञहरू राखेर सहयोग गर्ने किसिमले सरकारले त्यसरी गर्ने हो नि त। पार्टीले सबैले राजनीतिमा होलेर उता आखिरी जनता जनता लडाइदिने, के अरे भातृसङ्घ भने दुइटैलाई लडाइदिने, देख्नु भएन आजैभोलि पनि कति चाहिँ तपाईँको लडाइँ झगडाहरू भइरहेछन्।
भनेपछि विद्यार्थी सङ्गठन चाहियो, तर पार्टीका
विद्यार्थी सङ्गठन चाहियो भन्नाले के हो भने विद्यार्थीहरूको पनि तपाईँको अब यो 2036 सालमा जब जनमत सङ्ग्रह भएको थियो, अब त्यो बेला विद्यार्थीहरूले मुद्दा हालेर हामीले हकितका लागि सङ्गठन खोल्नु पाउनु पऱ्यो भनेर चाहिँ त्यो अदालतमै मुद्दा हालेर ल ठिक छ खोल्नुहोस् भन्ने किसिमले भनेको। तर त्यो पछि त्यसलाई के गर्यो भने त्यो दलगत रूपमा विद्यार्थीहरू सङ्गठनहरू चाहिँ गठन गर्न थाले। अरू देशमा पनि अब इन्डियामा पनि तपाईँको ब्याचुलरभन्दा माथि ल सङ्गठन खोल्नुहोस्, युनियन खोल्नुहोस् विद्यार्थीहरूको लागि भन्ने भयो। तर कुरो के भइदियो भने आफ्ना सङ्गठन खोल्न थाले त्योभित्र, काङ्ग्रेस सङ्गठन, एमाले सङ्गठन यहाँ नेपालमा, अनि त्यसपछि माओवादी सङ्गठन, त्यो भएर त त्यो एकदम अराजक परिस्थिति सिर्जना भयो। र अब यो तपाईँको जो शिक्षकले चाहिँ राजनीति गर्नु हुँदैन भन्ने कुरा जहाँसम्म छ, शिक्षकले त गर्नु नै हुँदैन राजनीति। किन राजनीति? ऊ त शिक्षक छ, पढाउँदैछ। अहिले त पुरै तपाईँको चाहिँ राजनीतिमय भएर शिक्षकहरू पार्टीका सदस्य भएर चाहिँ त्यहाँ एकदमै चाहिँ व्यथिति भएको छ नि त। तपाईँको एकदम अराजक परिस्थिति सिर्जना भएको छ। पढाउनु पऱ्यो 20 वर्ष, 25 वर्ष, 30 वर्ष, कति हो उमेर, 58 60 वर्ष, त्यो बेलासम्म आफ्नो पेसामा चाहिँ इमान्दार भएर काम गर्नु पऱ्यो। त्यसपछि रिटायर भएपछि उसको आफ्नो कता के लाग्ने भन्ने त्यो कुरो छँदैछ उसको। त्यो भएर त्यो शिक्षामा पनि राजनीति हुन हुँदैन। यो तपाईँको बनेको छ नि त नियम त पहिला पनि बनेको छ, अहिले यसलाई चाहिँ कडाइका साथ चाहिँ लागू पर्ने भन्ने किसिमको कुरा पनि छ। त्यही भएर शिक्षालाई राजनीतिभन्दा टाढा राखेर शिक्षालाई शिक्षामा नै शिक्षा जस्तो नै भएर शिक्षालाई त्यो ढङ्गले चाहिँ प्रयोग गर्नु पर्यो।
त्यही त अहिले दैनिक रूपमा युवाहरू 2600, प्रत्येक दिन 2600 युवाहरू विदेशिएको अवस्था छ, देशमा रोजगारी छैन। अब यो अवस्थालाई पार्टीले, अहिले पार्टी मन्त्रालयमा छ, यो अवस्थालाई निराकरण गर्नको लागि तपाईँको पार्टीले कस्ता कस्ता गतिविधि गरेर चाहिँ यो अवस्थालाई न्यूनीकरण गर्न सकिएला? निर्मूल त पार्न सकिँदैन, किनभने विदेश पढ्न जाने, काम गर्न जाने त्यो सिलसिला बाँकी रहन्छ।
अब जाने हो। अब यस्तो छ, यसमा दुई तिनवटा कुरा छन् हेर्नुहोस्।
हजुर,
एउटा कुरा भने हाम्रो पहिलेदेखि एउटा संस्कार के हो, के भइहाल्यो भनेपछि अलिकता गरिबीपना, पछौटेपना, आर्थिक रूपमा विपन्नता, त्यो किसिमको परिस्थिति भयो। अहिले नै त्यो विदेश जानेहरूका लागि चाहिँ एनओसी रोक्ने भन्ने गर्न सकिँदैन। एकचोटि बिचमा के कारणले चाहिँ एनओसी रोकिन थाल्यो।
एनओसी रोक्ने भन्दा पनि देशमा रोजगारी सिर्जना भएपछि त आफै रोकियो नि।
अनि मैले भन्न खोजेको जस्तै कुरो मैले के भन्न कसरी रोक्ने भन्ने कुराहरूमध्ये के हो भने एनओसी एकचोटि रोक्न खोज्यो, त्यसले त होइन नि त।
होइन,
एनओसी रोकेर यहाँ विद्यार्थी रहलान् भन्ने कुरो त होइन। पहिला एकचोटि बिचमा कुन सरकारको बेला गरेका थिए उनीहरूले। अब त्यसपछि के हो भने उनीहरूलाई रोक्नका निमित्त त यहाँ नै विद्यालयहरू खोल्नु पऱ्यो नि त। अझै पनि हामी अहिले के छौँ भने 21औँ शताब्दीमा पुगेर पनि हामीहरू अझै चाहिँ हामीलाई ग्राभिल चाहियो, अझै चाहिँ त्यो शैक्षिक त्यो भवन चाहियो, अझै हामीलाई दरबन्दी चाहियो, अझै यो चाहियो ऊ चाहियो भनिरहेका छौँ, अझै हामीलाई चाहिँ अस्पतालको चाहिँ त्यो चाहियो भनिरहेका 21औँ शताब्दीमा। जो कि अहिले त के हुनुपर्ने भने विश्व परिवेश अन्तर्गत त्यहाँ हेर्दाखेरि हाम्रो देशमा पनि के हुनुपर्ने भने शिक्षा फ्री हुनुपर्ने, स्वास्थ्य फ्री हुनुपर्ने, बाटाघाटा सब चारैतिर चाहिँ तपाईँको बनेको हुने, मेट्रो चलेको हुनुपर्ने, रेलहरू चलेको हुनुपर्ने।
तपाईँको पार्टीले यो गर्न सक्ला त?
योजना त हुन्छ नि त मान्छेको, त्यहीबाट त्यही गर्नका लागि त, त्यही समृद्धिका लागि त सरकारमा जाने गर्ने भनेर चाहिँ त्यो हाम्रो छ नि, त्यो हाम्रो भिजन हो नि त। त्यसो भए अहिले पनि हामीहरू त्यो ग्राबिल छैन भन्ने छौँ भने अब यी जो कुराहरू छन् विदेशी नै अथवा यहीँ रोजगारी सिर्जना गर्ने भन्ने कुराहरू जो छन् यी कुराहरूलाई समय लाग्छ। र अब देशमै चाहिँ रोजगारी गर्नका लागि त उद्योग धन्दा चाहिएला। यहाँ नै कृषि क्षेत्रमै पनि तपाईँको चाहिँ आधुनिकीकरण एकदमै चाहिँ इमान्दारीपूर्वक काम गरेर लाग्नु पर्ला। अथवा विभिन्न क्षेत्र, व्यापारको क्षेत्र भयो, तपाईँको अन्य क्षेत्रहरू भयो, ती सबै क्षेत्रमा चाहिँ रोजगारी सिर्जना त गर्नु पर्ला।
अहिले हो,
त्यसका लागि नेपालकै लगानी नहुने हो भने पनि विदेशी लगानीकर्ताहरू चाहिँ ल्याउनु पर्ला उद्योग धन्दा खोल्नका लागि।
अहिले नेपालको जिडिपीमा उद्योग धन्दाको कन्ट्रिब्युसन भनेको जम्मा 5% छ। उद्योग हाम्रो अर्थतन्त्र धराशायी भएको अवस्था छ अहिले।
हो,
अब त्यसलाई अर्थतन्त्रलाई सबल बनाउन लागि, सुदृढ बनाउन लागि के गर्नु पर्ला त तपाईँको विचारमा अहिलेको अवस्थामा?
अब अर्थतन्त्रलाई अहिलेको अवस्थामा अर्थतन्त्र अब सुधार गर्ने हो भने तपाईँको होइन, रेमिटेन्सले धानेको अवस्था छ, यो कुन दिन हुन्छ कुन दिन हुँदैन, अब त्यो कुरा चाहिँ त्यो हुन्छ।
रेमिटेन्सलाई नै धानेको अवस्था देखिएको छ अहिले।
उत्पादनमा चाहिँ जोड दिनुपर्छ। पहिलो नम्बरमा हामीले चाहिँ आर्थिक अवस्था सुधार्नका निमित्त उत्पादनमा जोड दिनु पऱ्यो। हाम्रो निर्यात त हुनु पऱ्यो नि त, सामान उत्पादन त हुनु पऱ्यो। कमसेकम नेपालीहरूले उपभोग गर्ने सामानहरू नेपालमै उत्पादन भएर नेपालमै बिक्री वितरण गर्न सक्यो भने त्यो पनि एउटा पाटो हुनसक्छ। र उत्पादनमा हामी प्रत्येक कुराहरूमा आत्मनिर्भर त हुनु पऱ्यो नि त। जो हामी चाहिँ दैनिक उपभोग्य सामानहरू छन्, हाम्रा चाहिँ उपभोग गर्ने जति सामान छन् त्यसमा आत्मनिर्भर हुनु पऱ्यो। त्यो आत्मनिर्भर हुनका लागि यहीँ उत्पादन हुनु पऱ्यो। यहीँ उत्पादन भएपछि तपाईँको के हुने भयो भने यहाँको पैसा यहीँ रहने भयो।
रहने भयो। तर हामी त अहिले
त्यो भए हुनाले अब अहिले तपाईँको व्यापार घाटा कति छ, प्रति व्यक्ति तपाईँको ऋण हेर्नुहोस् 85-86 हजार रुपियाँ पुग्न थालिसक्यो। यी सबै कुराहरूले चाहिँ अप्ठ्यारो गरिरहेको छ। त्यो भएले सबभन्दा पहिलो कुरा नै उत्पादन हो, निर्यात हो। उत्पादन गरेर निर्यात, उत्पादन गरेर निर्यातमा त्यो क्षेत्रलाई चाहिँ बढी बढावा चाहिँ दिनुपर्छ।
हामी निर्यातमूलक देश बन्न सक्छौँ त तपाईँको विचारमा?
सकिन्छ, किन नसक्ने। कृषिमा पनि पहिला पहिला त हुन्थ्यो त, यहीँबाट जान्थे, यहाँ धान गहुँहरू पनि विदेशमा पठाउँथे। यहीँ अहिले के पहिला पनि हामी सामानहरू कति चाहिँ उद्योग धन्दा जति बेला थिए। अब यो नीतिले चाहिँ गर्दाखेरि गलत भयो नि त। तपाईँको यो विश्व व्यापार सङ्घको सदस्य बन्ने भनेको छ उतातिर, अनि विश्व व्यापार सङ्घमा सदस्य लियो, सदस्य लिइसक्यो त्यहाँका चाहिँ सम्झौतामा हस्ताक्षर गर्ने बेला ती शर्तहरू मान्नु पर्ला। अरू देशलाई पनि ल बेच्नुहोस् भनेर चाहिँ यहाँ बेच्न दिनु पऱ्यो सामान, कम्पिटिसनमा आउनु सकेन।
मान्नुपर्छ।
अब यहाँ सबै नेताहरू र कर्मचारीहरू चाहिँ भ्रष्टाचारी निक्ले, अनि सरकारी चाहिँ उद्योग धन्दा खोल्यो, कागज कारखाना खोल्यो, अनि त्यसमा चाहिँ सबै चाहिँ घोटाला गर्यो। घोटाला गरिसकेपछि लास्टमा सलाई कोरेर चाहिँ त्यसलाई जलाइदियो। अब यो त जल्यो भनेर त्यसपछि सबै चाहिँ प्रमाणहरू नष्ट, के कुराहरू नष्ट गरेर त्यो ढङ्गले पनि त यहाँ उद्योग धन्दाहरू चाहिँ धाराशायी गरेको छ। त्यो कारणले के हो भनेपछि उत्पादन यहीँ हुनुपर्छ। उत्पादनका लागि हामीले लाग्नुपर्ने हुन्छ र आफूलाई चाहिने सम्म मात्र पनि हामीले गर्न सक्यो भने हाम्रो धेरै अवस्था चाहिँ राम्रो हुन जान्छ अगाडि। र अब करकाहरू हुन्छ, जस्तै अब नागरिकले आफूलाई चाहिँ कर तिर्ने बानी पनि बसाल्नुपर्छ। केही कुराहरू आर्थिक रूपमा त्यो देशमा जति राजस्व उठ्छ नि, अब त्यो राजस्वमा पनि अलिकति इमान्दारीपूर्वक नागरिकहरूले पनि इमान्दारीपूर्वक कर तिर्ने र सरकारले पनि इमान्दारीपूर्वक लिने र कर्मचारीले पनि त्यहाँनिर अब त्यो इमान्दारीपूर्वक लिने, होइन, कर छली गरेर तपाईँको यो भ्रष्टाचार नगर्ने, जो अहिले पनि तपाईँको यो त्यो कर छली गरेर त्यो सुनकाण्डमा मान्छेहरू भित्र गइरहेका छन्, फेरि पनि आइरहेका छन्। अब यस्ता यस्ता धेरै कुराहरू छन्, यसले गर्दाखेरि चाहिँ टेवा पुग्छ।
हजुर,
यसरी उत्पादन बढ्यो भने हाम्रो आर्थिक अवस्थामा चाहिँ टेवा पुग्छ।
ठिक छ। अब तपाईँहरूको पार्टीको विभिन्न क्षेत्रमा के कस्तो धारणा छ त्यो म हजुरलाई एकचोटि सोध्छु। अब सङ्घीयताको विषयमा प्रदेश संरचना खारेज हुनुपर्छ भन्ने कुरा बारम्बार रास्वपाले गर्दै आएको छ। कस्तो प्रदेश संरचना चाहेको हो त रास्वपाले, एकचोटि क्लियर गरिदिनुहोस् न।
अब यसको बारेमा के छ भने हाम्रो चाहिँ अधिवेशन भएको छैन, अब हाम्रो सैद्धान्तिक रूपमा दस्तावेजीकरण भएको छैन र अस्ति केन्द्रीय कार्य समितिको वृहत बैठक जलेश्वरमा बसेको छ, त्यसबाट हाम्रो पार्टीको एउटा प्रस्तावना मात्रै पारित भएको छ र हाम्रो प्रस्तावनापछि हाम्रो सबै विधानहरू, हाम्रा चाहिँ व्यवस्थाहरू, हाम्रा चाहिँ एजेन्डा, दृष्टिकोणहरू, विचारहरू चाहिँ त्यसपछि अब यो अधिवेशनपछि चाहिँ सबै आउने नै छन्।
हजुर।
र खास गरेर चाहिँ हामीले चाहेको भनेको प्रत्यक्ष प्रधानमन्त्री, प्रधानमन्त्री प्रत्यक्ष हुने र चाहिँ त्यसपछि चाहिँ यो प्रदेशको संरचना छ, यो अहिलेको विद्यमान संरचना हाम्रो चाहिँ यो उपयुक्त भएन। खालि चाहिँ त्यो कार्यकर्ता भर्ती गर्ने, नेता भर्ती गर्ने, तलब भत्ता खाने, सुख सुविधा लिने मात्रै किसिमको भयो यो प्रदेशको संरचना। त्यो भए हुनाले यसलाई खारिज गर्ने कि अथवा यसलाई चाहिँ तपाईँको छोटो रूपमा राख्ने कि भन्ने बारेमा पुरै निर्क्योल चाहिँ निष्कर्ष निस्किन सकेको छैन। अब यो अधिवेशनसम्म यो कुरो पनि हाम्रो निस्केको हुन्छ, तर यथास्थितिमा यो रहँदैन। हामी यथास्थितिमा यसलाई चाहिँ राख्दैन। यो प्रदेश जो सभा छ प्रदेश, यो प्रदेशलाई यथास्थितिमा रहँदैन। कुनै न कुनै यसमा चाहिँ परिमार्जन हुने ढङ्गले चाहिँ कम खर्चिलो, छोटो अनि छरितो भन्ने किसिमको यो बन्छ। र अब व्यक्तिगत रूपमा भन्ने हो भने त म त व्यक्तिगत रूपमा त के पनि भन्छु भने स्थानीय तहमा तपाईँको यो पार्टीगत रूपमा निर्वाचन पनि हुँदैन, स्थानीय तहहरूमा पार्टीगत रूपमा निर्वाचन हुँदैन भन्छु म त।
व्यक्तिगत रूपमा कुरा गर्नुहोस्।
यसमा स्वतन्त्र रूपमा जसले पनि उम्मेदवार दिन सक्छ, स्वतन्त्र रूपमा चाहिँ सबैलाई छोडिदिने, पार्टीको चाहिँ चिन्ह लिएर चुनाव नलड्ने स्थानीय तहमा।
स्थानीय तहमा।
त्योभन्दा माथिकोमा तपाईँको पार्टीका चुनावहरू चिन्हहरू लिएर चाहिँ चुनाव लड्छन्, त्यो ढङ्गले गए पनि ठिक हुन्छ। र त्यसले गर्दाखेरि यहाँको शासकीय स्वरूप र यहाँको चाहिँ तपाईँको यो शासन पद्धतिलाई केही न केही रूपमा चेन्ज नगर्ने, नबदल्ने बेलासम्म चाहिँ यो हुँदैन। अब अप्रत्यक्ष प्रधानमन्त्री चुन्ने हो भने त्यो दुई नम्बरै सुरु भइहाल्छ, बार्गेनिङ हुन्छ, त्यहाँ पैसाको बार्गेनिङ होला, पदको बार्गेनिङ होला, सङ्ख्यामा अब यो समानुपातिक प्रणाली त यो अहिले आजै भोलि नै खारिज गरिदिनुपर्छ।
सङ्ख्या बढाउनुपर्छ, सङ्ख्या बढाउनुपर्छ, सङ्ख्या बढाउनु पर्ने बित्तिकै
हेर्नुहोस्, यसले त यो नेपाली जनताको भावना पनि के छ भने
समानुपातिकमा समावेशीकरण त गरेको छ नि त।
समावेशीकरण गरे पनि अब कस्तो समावेशीकरण भन्ने, समावेशीकरणका लागि त तपाईँको 59 जना चाहिँ त्यो अब के अरे हाम्रो राष्ट्रिय सभामा राख्ने भनेको छ नि त, त्यहाँ समावेशी गरे भइहाल्यो।
यो भनेको अब जसले चाहिँ हजुर राष्ट्रिय सभा
टिकट दिने बेला समावेशी गरे भइहाल्यो नि, त्यो समावेशी त्यहाँ गर्न सकिँदैन। यो हाम्रो सिट हो अनि त्यो समावेशी छुट्टै बनाउँछौँ भने त्यो समानुपातिक सिर्जना गरी यो खालि वाहियात कुरा हो।
टिकट दिने बेला
त्यही भएर यो जम्बो भयो, यसलाई चाहिँ यो समानुपातिक सिस्टम हटाएर एकदम हाम्रो चाहिँ छैन, एकदम त्यो हामी त्यो गर्छौँ।
समानुपातिक सिस्टममा तपाईँ अग्री गर्नुहुन्न? ठिक छ,
त्यो त्यसपछि त्यो राष्ट्रिय सभामा जाउनु पऱ्यो, विज्ञहरू जाउन्, प्रत्यक्ष प्रधानमन्त्री भएर तपाईँको उसले चाहिँ अरू सदस्य हुन्छन् त्यहाँ, प्रतिनिधि सभामा सदस्य हुन्छन्, विज्ञहरू गएर त्यहाँ मन्त्री बन्छन्, उनीहरूले आफ्नो चाहिँ भिजनहरू चाहिँ लागू गरेर देश निर्माणमा लाग्छन्। त्यसरी त्यो पनि सबै कुरो इमान्दार भएर त्यो ढङ्गले जानुपर्छ।
ठिक छ। अघि अर्थतन्त्रको कुरा गर्दै गर्दाखेरि यो विभिन्न सहकारी ठगी का काण्डहरू पनि बारम्बार आइरहेको छ। सहकारीहरूलाई नियमन राम्रो नभएर अनि सहकारी ठगी, सहकारीले भनौँ न साना साना जो बचतकर्ताहरूको पैसा ठगेर सहकारीका सञ्चालकहरू भागिरहेको अवस्था छ र त्यही काण्डमा तपाईँको पार्टी सभापति पनि अहिले त्यो काण्डमा मुछिएको देखिएको छ र त्यही कारणले गर्दाखेरि बेला बेलामा सदन पनि अवरोध भएको छ। यसमा के भन्नुहुन्छ तपाईँ?
अब यो त्यसमा के हो भने सहकारीको नियमन गर्ने जो यहाँको प्रणाली थियो त्यो चाहिँ तपाईँको पर्याप्त छैन, पर्याप्त थिएन।
सहकारी विभाग त छँदैछ त।
सहकारी विभागको सहकारी ऐन नियमहरू तपाईँको चाहिँ पर्याप्त पनि थिएनन्।
हजुर,
विभिन्न किसिमका लुपहोलहरू हुने, विभिन्न किसिमको तपाईँको ऊ नहुने, कन्ट्रोल नहुने सरकारको, त्यहीमा पनि तपाईँको यो जो गुडविल सेयर भन्ने हुन्छ होइन, त्यो त व्यवस्थै रहन्छ नि यहाँ त होइन, भनौँ त एक किसिमले जो अहिले कुरा उठाउन पायो नि त मान्छेहरूले त्यो सेयर खरिद बिक्रीमा, त्यो पनि पाइयो।
ठिक छ, ठिक छ, हो हो।
अब अर्को कुरा के रह्यो भने एउटा त नियमन गर्नुपर्छ र त्यसमा चाहिँ कमी भएका व्यवस्थाहरू गर्नुपर्छ र हाम्रो तपाईँको स्वर्णिम वाग्ले चाहिँ त्यसको चाहिँ संयोजक बनाएको थियो। त्यो घटना हुने बित्तिकै अथवा यो सहकारी सम्बन्धी कुरा उठ्ने बित्तिकै एउटा प्रतिवेदन नै पेस गरेर प्रतिवेदन नै बनाएर सरकारलाई यी कुराहरू हुनुपर्छ यो सहकारीभित्र भनेर चाहिँ प्रतिवेदन नै गरेका छौँ हामीले। अब त्यसपछि अर्को कुरा के भने सहकारी ठगी हो, त्यो अन्तर्गत चाहिँ तपाईँको सभापति चाहिँ रहनु भएको छ भन्ने कुरो के हो भने निवेदन त जसले पनि हाल्न सकिन्छ त। मैले पनि अब के हो भने अहिले प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ यसरी यसरी म यो ठाउँमा चाहिँ उनले गल्ती गर्नुभएको छ ल भनेर चाहिँ निवेदन त म पनि हाल्न सक्छु। त्यो त छानबिन होला नि त, छानबिनले त्यो कुरोलाई उ गर्ला, यथार्थ गर्ला। र अर्को कुरो के हो भने अब उदाउन लागेको पार्टीलाई अब कसरी चाहिँ डाउन गर्ने, कसरी चाहिँ त्यो मोरल डाउन गरेर त्यसलाई चाहिँ कमजोर पार्ने भन्ने किसिमको आशय र नियोजित किसिमका कुराहरू पनि हुन्छन् त्यसमा।
नै विभिन्न काण्डमा, जस्तै भनौँ न पहिला पासपोर्ट को काण्डमा, त्यसपछि नागरिकता काण्डमा र त्यसपछि अहिले आएर सहकारी काण्डमा बारम्बार तपाईँको पार्टी सभापति मुछिएको देखिएको छ। त्यसले गर्दा उहाँ तपाईँले भने जस्तै पार्टीको एउटा चाहिँ मेन लिडरको रूपमा उहाँ स्थापित हुनुहुन्छ। अब त्यसले गर्दा पार्टीको चरित्र कतै धुमिल हुने त होइन भन्ने आशंका छ।
होइन, यस्तो छ, यहाँ मान्छे के हुन्छ भने मान्छेले पनि त कुरा बुझ्छ नि, जनताले पनि कुरा बुझ्छ, अनि यहाँ सबै मान्छेहरूले कुरा त बुझिरहेका हुन्छन्। अब त्यो प्रत्येक कुराहरूमा कम्पल्सन नै क्रिएट गरेर राजनीति गरिराख्नु पर्ने जरुरी हुँदैन। अरू पार्टीहरूले, अरू मान्छेहरूले विभिन्न कम्पल्सन बनाएर राजनीति गर्ने भए सबभन्दा पहिलो कुरो भनेको मान्छेको नियत हो, नियत र इमान्दारिता हो नि त। अब रवि लामिछानेलाई त्यहाँको चाहिँ पैसाको लागि हो भने त त्यहाँ टन्नै पैसा छँदै थियो नि त अमेरिकामा। कहीँनिर तपाईँको प्रक्रियागत रूपमा त्रुटि हुनसक्छ। प्रक्रियागत भनेको अब त्यो तपाईँको नागरिकता गर्ने बेला पनि त्यो दोस्रो निवेदन दिएर दोस्रो नागरिकता लिन पाइने व्यवस्थामा अब मैले छोडिसकेँ, उहाँ त्यागिसकेँ, अब चाहिँ स्वतः एक्टिभ हुन्छ भन्ने कुरा। अब त्यो प्रक्रियाको त्रुटिलाई के भयो भने त्यसैलाई इस्यु बनाएर त्यो नै सबै हो भनिदिने।
होइन,
अहिले पनि अब व्यवहारिक रूपमा के छ तपाईँको भने यो सहकारीमा पनि नियत त ठिक छ नि त, नियत त गलत छैन नि त। त्यो भएन कुरो के भने त्यसमा प्रक्रिया पुरा प्रक्रिया कानुन पनि त कमजोर रहेछ नि त, धेरै ठाउँमा तपाईँको कानुन पनि त कमजोर रहेछ नि।
तर कानुनीका त्रुटि त देखियो नि त।
त्यो भए हुनाले यी कानुनहरूलाई पनि त परिमार्जन अब त्यो संशोधन त गर्नु पऱ्यो नि त।
जनताको प्रश्न के छ भने देशै लिड गर्ने मान्छेले पनि प्रक्रियाका त्रुटिहरू गर्छ भने अरूबाट के अपेक्षा गर्ने?
मान्छेले पनि प्रक्रियाका त्रुटिहरूका कुरा र अनि त्यो तपाईँको त्यो कानुनी अथवा ऐन नियमहरू नै धेरै ठाउँमा चाहिँ तपाईँका लुप होल र अनि तिनै अधुरा भएपछि त्यहाँ पनि त एक किसिमको चाहिँ समस्या पैदा हुन्छ नि त।
हाम्रो कानुनले नै भनेको छ त, कानुनको अज्ञानता क्षम्य हुने छैन भनेर तपाईँको पहिल्यै लाइनमा लेखिदिएको छ देवानी संहिता, फौजदारी संहिताले। भनेपछि कानुनको ज्ञान त सबैलाई हुनुपर्छ।
हुनुपर्छ, ज्ञान त हुनुपर्छ। काम गर्दै जाँदाखेरि तपाईँको काम गर्दै जाँदाखेरि तपाईँको कहीँनिर चाहिँ तपाईँको कुनै न कुनै रूपमा अब यसलाई कुनै इस्युहरू हुन्छ, अब त्यो धेरै मान्छेहरूले त्यसैलाई नै इस्यु बनाउने।
त्यही पनि देशलाई एउटा चाहिँ लिड गर्ने मान्छेलाई त हुनु पर्यो।
अहिले सबै कुरो हेर्ने हो भने तपाईँको नागरिकता र त्यो के अरे पासपोर्टहरू हेर्ने हो भने अहिले कति लाख नेपालीहरू विदेशमा छन्, त्यो कति लाख कुनै पनि मान्छे त्यो पासपोर्ट र नागरिकता को चाहिँ के भन्छ त्यो त्रुटिबाट चाहिँ बाहिर छैन कुनै पनि। हेर्नु होला तपाईँ, यहाँबाट लाखौँ नेपालीहरू गएका छन् नि विदेशमा अनेक थरले, त्यो किसिमको कुरा पनि छ। र अब यहीँ पनि तपाईँको अब प्रक्रिया पुरा गर्नका लागि हो ल गर्नुहोस् भन्ने कुराहरू पनि त कति भयो होला नि।
हो हो हो, ठिक छ, ठिक छ।
त्यो भएको
अब हामीले राष्ट्रिय राजनीतिको बारेमा कुरा गऱ्यौँ, अब म तपाईँको बारेमा कुरा गर्न चाहन्छु।
ठिक छ एकदम।
तपाईँ विगतमा एउटा ठुलो पार्टी नेपाली कङ्ग्रेसको एउटा प्रभावशाली नेताको रूपमा स्थापित हुनुहुन्थ्यो क्षेत्र नम्बर 1 मा विशेष गरी। अब कता कता धेरै व्यक्तिहरूको कुराकानी सुन्दाखेरि के पनि तपाईँलाई आरोप छ भने तपाईँ क्षेत्र नम्बर 1 मा ती ठुला ठुला नेताहरूको चेपुवामा परेर त्यो ठाउँमा बस्न नसकेर नअटाएर उहाँहरूको चेपुवामा परेर यो पार्टीमा रासोपा पार्टीमा आउनुभएको भन्ने आरोप छ, त्यसलाई तपाईँ कसरी लिनुहुन्छ?
अब त्यो नेताहरूको चेपुवामा परेर मैले पार्टी छोडेँ भन्ने म त्यो छैन, म त्यसमा मेरो समर्थन छैन। किनभने म त्यो किसिमले पनि मैले पार्टी छोडेको होइन। र कुरो के भइदियो भने जुन पार्टीमा म बसेको थिएँ त्यसै पार्टीका मान्छेहरू जसलाई हामीले नेता मानेका थियौँ उनीहरू नै अपराध गरेर जेल जान थाले। उनीहरूले नै अहिले त तपाईँको यो सूचना सञ्चार अथवा धेरै अगाडि छ, त्यो कारणले चाहिँ धेरै कुराहरू चाहिँ आउँछन्। र यत्रो 30-35 वर्षसम्म कति कति बदमासी गरे होला नि त्योभित्र। र थप त्यसपछि के भइदियो भने काङ्ग्रेस पार्टी तपाईँको यथास्थितिवादीमा परम्परावादी शैलीमा चल्न थाल्यो। अनि त्यसपछि त्यहाँ आफ्नो त्यो बिपीले प्रतिपादन गरेको सिद्धान्तलाई भुलेर त्यसलाई भुलेर फेरि आफ्ना किसिमका बिपीवाद लगाउन थाले, गुटबन्दी सुरु हुने अनि आफ्नो मान्छे बनाउने, आफ्नै वरिपरिका चाहिँ त्यो के भन्छ त्यो झोले चम्चे के के शब्द भन्छन् नि आजभोलि, उनीहरूले नै त्यहाँ ऊ गर्नुपर्ने एउटा त्यो पनि भइहाल्यो।
हजुर,
त्यो भएर के हो भने यथास्थितिवादी र परम्परावादी शैलीमा चलेर सामन्तीवादी र पुँजीवादीहरूको चाहिँ चङ्गुलमा फस्यो र त्यसपछि त्यहाँबाट उम्किन सकेर त्यहाँ बसेर कुनै पनि नयाँ नौलो 21औँ शताब्दीको नयाँ भिजनका साथ चाहिँ परिवर्तन गर्न सकिने अथवा परिवर्तनको बाटोमा लम्किन सक्ने अवस्था रहेन। र त्यो कारणले पनि मैले चाहिँ त्यहाँ पार्टी छोडेको हो। र जनता र अनि नेपाली काङ्ग्रेसभित्रका कार्यकर्ताहरूबाट मलाई माया नै थियो, मलाई चाहिँ अधिवेशनमा महाधिवेशनमा पनि जिताएको हो। वास्तवमा चाहिँ नेताहरूको जो गुटबन्दी छ त्यो कारणले म त्यो पेलानमा परेकै हुन्थ्यो, पेलानमा पऱ्यो।
त्यो सत्य हो।
तर पेलानमा पर्ने बेला पार्टी छोडेको होइन मैले, त्यो पेलान त मलाई पहिल्यैदेखि थियो नि त। तर मैले 35 वर्षमा काङ्ग्रेस पार्टीमा रहेँ। मैले पार्टी छोड्ने बेला पनि चुनाव सिद्ध्याएर पार्टी छोडेको। मलाई रिस उठ्थ्यो, म कसैको कारणले चाहिँ पार्टी छोड्थेँ भने त चुनावमा नै टिकट नपाएर छोड्ने भए त म त्यही बेला टिकट लिइहाल्थेँ नि त, लिएन मैले।
अथवा टिकट नपाएर छोड्नु भएको हो कि?
तर वैचारिक रूपमा नै मैले चाहिँ त्यो, किनभने विचलन, सैद्धान्तिक विचलन आइसकेपछि काङ्ग्रेसमा त्यसपछि बस्ने अवस्था रहेन। म त्यो टिकट नमिल्ने बित्तिकै तपाईँको म स्वतन्त्र उठेर पनि त चुनाव लड्न सक्थेँ नि त। त्यो भएको कारणले गर्दाखेरि, त्यो मात्रै कारण नभएर वैचारिक विचलनका कारणले गर्दाखेरि मैले पार्टी छोडेँ र परिवर्तन चाहेको छ 21औँ शताब्दीमा। त्यो भएर परिवर्तनकै निमित्त चाहिँ मैले त्यहाँ छोडेर यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आबद्ध भएँ।
अब परिवर्तनको कुरा गर्नुभयो, विभिन्न समयमा कालखण्डमा वैकल्पिक पार्टीहरू पनि खुलेका छन्। जस्तै 2-3 साल अगाडिको कुरा गर्दाखेरि साझा विवेकशील पार्टी पनि एउटा वैकल्पिक शक्तिको रूपमा उदाएको थियो, तर अहिले त्यो पार्टी कहाँ छ त्यो कसैलाई पनि थाहा छैन। अब धेरैलाई आशंका छ कि रासपा पनि यस्तै, रासपाको हविगत पनि यस्तै हुने त होइन।
होइन, त्यस्तो हुँदैन। अब कस्तो छ भने तपाईँको अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन देशभरि बनिसक्यो, त्यसको र यसको तुलनामा धेरै हुन्छ। त्यहाँ त के थियो भने नबन्दै टुटिसकेको थियो, खतम भइसकेको थियो नि त तपाईँको त के अरे यो साझा पार्टी भन्ने त।
युवाहरू त त्यो पार्टीमा पनि आकर्षण भए।
अब थियो होला नि, आकर्षण थियो होला, आकर्षण थियो।
हजुर।
अब त्यो त के हो भने अब जो अहिलेको जो पार्टी बनेको छ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी, यसको देशभरि सङ्गठन बनिसक्यो, सबै सदस्यहरू बनिसके। अहिले पनि तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिनलाई चाहिँ मान्छेहरू आतुर छन्, मलाई सदस्य बनाउनु पर्यो भन्ने धेरै छ। हाम्रो धेरै सदस्यहरू चाहिँ देशभरि बनिसकेका छन्। तपाईँको यो लगभग 2-2.5 लाख भन्दा बढी सदस्य, अहिले त तपाईँको 4 लाख 3 लाख 4 लाख सदस्यहरू पुग्न थालिसके। अब त्यति सदस्यहरू बन्दैछन् भने प्रत्येक वडामा हाम्रो चाहिँ वडा अधिवेशन भएर चाहिँ वडा समितिहरूसहित बनिसकेका छन् धेरै ठाउँमा। यो सङ्गठन एकदम जनता र जनताको मनसम्म पुगिसकेको हुनाले अब यो स्वतन्त्र पार्टी आउला र यो बिलाउला भन्ने कुरै छैन। र हाम्रो पार्टीमा अहिले भएका नेतृत्व तह, केन्द्रीय समिति, मन्त्री सबै जति पनि नेता छन् एकदम चाहिँ अब्बल नेता पनि छन्, इमान्दार पनि छन्, भिजन पनि छ उनीहरूसँग, हामीहरूसँग सबैसँग। त्यो भएको कारणले पनि जनताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा विश्वास गरेको छ। त्यो भयो हुनाले यो राष्ट्रिय स्वतन्त्र पार्टी बिलाउने भन्ने हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी बिलाउनु नै जनताको मनोभावना बिलाउनु हो। अहिले त कति बेला चुनाव होला भन्नेमा छन् नि मान्छेहरू, कति बेला चुनाव होला र राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नु त्यसको उम्मेदवारलाई भन्नेमा आतुरीमा छन्।
जनताहरू चुनावभन्दा पनि कतिखेर हाम्रो चाहिँ अवस्था बदलिएला, हामी कतिखेर रोजगारी सिर्जना होला, हामी कतिखेर आरामसँग चाहिँ बस्न पाउला, हामी व्यापार व्यवसाय कतिखेर सुकुनका साथ गर्न सकौँला भन्ने कुरा हो नि त।
त्यो त त्यही हो नि, नानी त्यो त त्यही हो नि। तपाईँको कति बेला चुनाव होला र भोट हालौँ भनेको मतलब के हो भने प्रक्रियागत रूपमा होला नि त केही न केही कुरो पनि। सरकारमा जाने, सरकारमा गएर चाहिँ काम गर्ने, त बहुमतको सरकार, दुई तिहाईको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिन पायो भने के न के गर्थ्यो कि भन्ने एउटा चाहिँ आशा छ नि त मान्छेहरूमा। त्यो भएर त्यो त चुनाव मार्फत नै हुने हो। अहिले त के हो भने अहिले त सरकारमा गएका छन् र अहिले त आफ्ना मन्त्रालयहरूमा उनीहरू काम गर्दैछन्, गर्लान् आफ्ना मन्त्रालयहरूमा काम गर्ने।
अहिले पनि सरकारमै छ।
कतिपय कुराहरू त तपाईँको हामीले अहिले यो प्रत्यक्ष प्रधानमन्त्रीको चाहिँ चुनावका कुराहरू छन् नि, यी कुराहरू त तपाईँको दुई तिहाईले पास गर्नु पर्ला, यसलाई त बहुमत दुई तिहाई चाहिएला नि त। यस्ता यस्ता कुराहरू कुनै त्यहाँ संविधानमा भएका व्यवस्थाहरू चेन्ज गर्न लागि त्यहाँ बहुमत चाहिएला, दुई तिहाई चाहिएला। अब त्यसको लागि त्यसले पनि त धेरै अवस्थाहरू चेन्ज हुन्छ नि त। मान्छेको मानसिकता चेन्जका साथसाथै हामी सबैको चाहिँ चेतना अभिवृद्धि र यो मानसिकता चेन्जका साथसाथै केही नियम कानुनहरूमा पनि त परिवर्तन गरेर चेन्ज हुने हो नि त। त्यसैले अब दुई तिहाईको बहुमतको सरकार चाहिएको ती कुराहरू गर्नलाई। त्यो भएर छन् अहिले पनि अब सरकारमा गयो बेकार भइहाल्यो, अब केही रहेन, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने होइन, मान्छेहरूको मनमा बसिसकेको छ। अब त्यो मान्छेहरूको मनमा बसिसकेको छ, यतिसम्म कि अरू पार्टीका मान्छेहरूका मनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी बनिसकेको छ।
धेरैले जनताले पनि, जनताहरू पनि साथसाथै नेताहरूले पनि के भन्ने गरेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीको गतिविधिहरू चाहिँ स्टन्टबाजी हुन् र यसको सैद्धान्तिक धरातल केही पनि छैन भन्ने कुरा पनि गरेका छन्। यसमा के भन्नुहुन्छ
सैद्धान्तिक धरातल किन छैन? तर हाम्रो सैद्धान्तिक धरातल किन छैन?
भनिदिनुहोस् न त।
अब कुनै चाहिँ गरिबलाई, कुनै चाहिँ रोजगार नपाएको मान्छेलाई रोजगार दिनलाई चाहिँ उसलाई चाहिँ गर्नलाई सिद्धान्तै चाहिन्छ कुरा नै।
उसलाई त रोजगार चाहियो,
एउटा बिरामी मान्छे छ, त्यसलाई चाहिँ अस्पतालमा चाहिँ अलिकता सस्तो रूपमा चाहिँ अथवा फ्रीमा चाहिँ उपचार गर्ने सिद्धान्त चाहिन्छ।
औषधि चाहियो।
अनि जो मान्छेहरू चाहिँ नेपाली जनताहरू जो चाहिँ एकदम समस्या मारमा परेका छन्, पहाडतिर तपाईँको यातायातको धेरै ठाउँमा नहोला नि त अहिले पनि सुविधा होइन, उनीहरूलाई चाहिँ त्यहाँ बाटो बनाइदिनुलाई चाहिँ त्यो सिद्धान्तै चाहिन्छ। यो एउटा त्यो हो स्ट्यान्डर्ड, यो सिद्धान्त भन्ने कुरो त त्यो हो। तर तैपनि के हो भने सिद्धान्त हुनुपर्छ भन्ने कुरा हो, आफ्नो भिजन सिद्धान्त। मैले भने नि अब अहिले चाहिँ जलेश्वर बैठकबाट त्यो हाम्रो पार्टीको चाहिँ सैद्धान्तिक प्रस्तावनाहरू पनि त अब पास भएको छ। जस्तै नै पास त्यो प्रस्तावना पास भएछ अधिवेशनबाट हुने हो नि त्यो त दस्तावेज त।
1.5 वर्ष त भइसक्यो, अब कहिले पास हुन्छ?
अब अधिवेशनको प्रक्रिया छ हाम्रो अहिले, त्यही भएर अधिवेशनको प्रक्रिया अन्तर्गत अधिवेशनमा चाहिँ हाम्रो दस्तावेज पारित हुन्छ। अब बहुलवादमा चाहिँ हामीले बहुलवादलाई मान्ने भनेका छौँ, तपाईँको लोकतन्त्रलाई मान्ने भनेका छौँ हामीले, समाजवाद लोकतन्त्रलाई पनि मान्ने भनेका छौँ हामीले, अहिलेको जो यो सङ्घीय गणतन्त्र नेपाल छ यसलाई पनि मान्ने भनेका छौँ, यो संविधानलाई मान्ने भनेका छौँ र यसमा भएका कमी त्रुटिहरू यसलाई सच्याउँदै लैजाने पनि भनेका छौँ भने हाम्रो कहाँनिर सिद्धान्त छैन।
ठिक छ।
त्यो भएको हुनाले
तपाईँ एउटा डेमोक्रेटिक पार्टी हो र यो पार्टीभित्र कतिको डेमोक्रेटिक भ्यालुजहरू लागू गर्नुभएको छ त? कतिको लोकतन्त्र छ पार्टीभित्र?
पार्टी कतिको लोकतन्त्र भनेको त तपाईँ पढ्नुहोस् होइन,
टिकट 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 दिँदाखेरि या मन्त्री हुँदाखेरि कतिको लोकतान्त्रिक व्यवस्था तपाईँले अपनाउनु भएको छ पार्टीले?
तपाईँले अब देखिराख्नु भएको छ, त्यो देखिराख्नु भएको छ होइन। हाम्रो अब त्यो प्राइमेरी इलेक्सन नै भन्ने हुन्छ हाम्रो। अब प्राइमेरी इलेक्सन भनेको कस्तो भने त्यहाँ वडामा कुनै चाहिँ सभापति बनाउनु पऱ्यो हाम्रो भने त्यहाँका सबै मान्छेहरूले चाहिँ इलेक्सन गरेर चुनेर त्यसलाई सभापति बनाउने, भोट आशीर्वाद हुँदैन।
कसैको आशीर्वादबाट होइन।
र भोलि चाहिँ पार्टीको सभापति, केन्द्रीय सभापति जहाँ अहिले रवि लामिछाने हुनुहुन्छ, त्यो सभापति उठ्नलाई जुनसुकै सदस्यलाई पनि अधिकार छ म सभापतिमा उठ्छु भन्ने। र त्यो सभापतिलाई भोट दिने पनि सबैले चाहिँ भोट दिने गरेर सबैको प्रतिनिधित्व हुने गरेर भोट दिने किसिमको चाहिँ व्यवस्था छ, एकदम पारदर्शी छ। त्यो पनि अहिलेसम्म हाम्रो चाहिँ के छ भने यो अनलाइन हो सबै, अनलाइन डिजिटल्ली अनलाइनबाट ल जसको जहाँ जे जोबाट जहाँबाट पनि उम्मेदवार दिन पायो, जहाँबाट पनि तपाईँको भोट दिन पायो, त्यो किसिमले पारदर्शिताको ढङ्गले छ, पारदर्शिता छ भने त्यो केही छैन।
डिजिटल्ली।
अब टिकट लिने दिने बाँड्नेहरूमा पनि त्यही हुने हो तपाईँको। र अहिले पनि हामी उम्मेदवार क्लब गठन गर्छौँ। अब अरू पार्टीका मान्छेहरू त्यो भोलि चाहिँ तपाईँको के अरे बिहान 8 बजे चाहिँ उम्मेदवारी दर्ता छ, अनि त्यसपछि त्यो 7:50 टिकट दिया हुँदैन, ए मान्छेहरू त्यसरी ऊ लागेको हुन्छ, अनि त्यसपछि चाहिँ एकचोटि एकलाई डाङ्गे टिकट पाउँछ, अनि त्यो त्यस्तो होइन। हाम्रो चाहिँ के हुन्छ भने 1 वर्ष 6 महिना पहिले चाहिँ टिकट
को वितरण भइसकेको हुन्छ, निश्चित भइसकेको हुन्छ, निश्चित भइसकेको हुन्छ।
वितरण भयो, वितरण भन्नाले उसको चाहिँ घोषणा, उम्मेदवार घोषणा भइसकेको हुन्छ, निश्चित भइसकेको हुन्छ। उम्मेदवार क्लब हाम्रो गठन हुन्छ, उम्मेदवार क्लबबाट जति मान्छेहरू पनि त्यहाँ उम्मेदवार दिन चाहन्छन् दिन्छन्, उनीहरूको चाहिँ परीक्षा किसिमको हुन्छ एउटा, 4-5वटा चरण पार गर्नुपर्छ। त्यो 4वटा 5वटा चरण पार गरिसकेपछि तब मात्र ऊ चाहिँ योग्य हुन्छ उम्मेदवारका लागि।
उम्मेदवार चयन गर्ने तरिका चाहिँ पार्टीका सदस्यहरूले भोटिङ गरेरै हो।
सदस्यले भोटिङ गरेर त्यसलाई उम्मेदवार चयन गर्छ र उम्मेदवार चयन त्यसपछि चयन गर्छ।
जस्तै उदाहरणको लागि क्षेत्र नम्बर 1 को प्रतिनिधि सभाको लागि सदस्य उठाउनु पर्यो भने त्यसको प्रक्रिया के के छ ल भनिदिनुहोस् न त।
अनि अब मैले सिधै अब त्यो योभन्दा पहिलाको प्रक्रियामा तपाईँको अनलाइनबाट सिधै जसले चाहिँ जति भोट पाउँछ त्यसलाई सदस्यहरूबाट भोटिङ गराउने भन्ने छ अहिलेसम्मको हाम्रो त्यो हो। अब नयाँ दस्तावेजमा चाहिँ अब नयाँ वैधानिक उसमा चाहिँ अब यसका गाह्रा साँगुरा अप्ठ्यारा के कति छन् त्यो पनि छलफल होला।
र त्यो भएन भने नयाँ अधिवेशन के उसमा दस्तावेजमा हाम्रो के आउँछ, छलफल गरेर एकदम पारदर्शी हुन्छ। यसमा पारदर्शी हुन्छ, सबै सदस्यहरूको प्रतिनिधित्व हुने गरेर हुन्छ त्यहाँ, या परिषद होला, त्यो परिषदका माध्यमबाट होला, सबै त्यहाँको वडासम्मको सदस्यहरूको प्रतिनिधित्व र उनको भावना समेटिने गर्ने किसिमले चाहिँ त्यो उम्मेदवारको त्यसरी चयन हुन्छ। त्यो यहीँबाट हुन्छ, यो काठमाडौँ जानै पर्दैन। कञ्चनपुर क्षेत्र नम्बरको माननीयको चाहिँ उम्मेदवार हुनका लागि चाहिँ रवि लामिछानेज्यूसँग मलाई टिकट दिनुहोस् हजुर भनेर चाहिँ यहाँबाट टिकट काटेर 2-4 लाख रुपियाँ खर्च गरेर उहाँ चाहिँ 50-60 लाख 1-2-4 करोड रुपियाँ बुझाएर त्यस्तो परिस्थिति हुँदैन जो यो पुराना दलहरू गर्छन्। यहाँ सिधै यहीँका सदस्यहरूले, यहीँका मानिसहरूले चाहिँ उम्मेदवार छनौट गर्छन्, यिनीहरू नै जिताउँछन्, यहीँबाट चाहिँ सबै कुरो हुन्छ।
ठिक छ। तपाईँ यो कञ्चनपुर क्षेत्र नम्बर 1 को कार्यक्षेत्रमा रहेर, भूगोलमा रहेर राजनीति गर्दै हुनुहुन्छ। अब यो भूगोलमा तपाईँले समस्याहरू के के देख्नु भएको छ?
यहाँ त अब समस्या समस्या छन् नि।
जस्तै भनौँ न, अब यहाँ बेलौरी नगरपालिका, पुनर्वास नगरपालिका, बेलडाँडी गाउँपालिका अथवा लालझाडी गाउँपालिका।
अब सबै कुरो चाहिँ तपाईँ सबै कुरो चाहिँ अब एउटा कुरा त के पनि हुन्छ भने अब पहिलेदेखि यहाँ जब यो के अरे सदरमुकाम थियो, यहीँ रहिरहेको भए केही कुराहरू हुन्थ्यो।
हजुर।
र अब माथि यो भन्दा पहिलेसम्मको संस्कार कसो रह्यो भने केन्द्रका मान्छेहरूले पनि जहाँ त्यो सदरमुकामहरू हुन्छ, जहाँ पहुँचवाला मान्छेहरू हुन्छन्, जहाँ अलिकता टाढा बाठा हुन्छन्, उतैतिर चाहिँ बढी चाहिँ पहुँच विकास दिने, उतैतिर चाहिँ बढी चाहिँ डेभलप हुने त्यो टाइपको थियो। तर यो दक्षिणी क्षेत्र के भने पहिलेदेखि पनि त्यो विकासबाट, त्यो पहुँचबाट अलिकता टाढा रह्यो। टाढा भएपछि यहाँ त अरू ठाउँको भन्दा पनि बढी समस्याहरू चाहिँ छन् नि त। एक त थप तपाईँको यो बोर्डरको समस्या छ, इन्डिया र नेपालको चाहिँ सिमानाको समस्या छ।
सीमा समस्या।
यो सीमा समस्या त मेन नै भयो। यहीँ पनि अब कई समस्याहरू आइरहेका छन् किसानहरूलाई तपाईँको बाटाघाटा बनाउनका लागि विभिन्न किसिमको एउटा सीमा समस्या नै भइहाल्छ यहाँको। र यहाँ के छ भने माथिबाट त्यो चुरेबाट जम्मै बगेका नदीहरू पनि तल आउँछन्, तिनीहरू सबै यहाँको जमिनहरू चाहिँ कटान गरेर चाहिँ मान्छेहरूको चाहिँ जमिनै नोक्सान गरिदिएको छ, सबै त्यो बिचल्ली गरिदिएको छ एक किसिमको। त्यो पनि एक किसिमको चाहिँ समस्या छ। अब बाटाघाटाका पनि त्यस्तै समस्या छन् हेर्नुहोस्। अब यो हुलाकी बाटो कमसेकम त्यहाँ ठेक्का भएर काममा त थियो, त्यही पनि 3 वर्षमा हुनुपर्ने 2.5 वर्षमा 7-7 वर्षसम्म यत्तिकै रहेको छ हेर्नुहोस्।
तपाईँले त्यसैका लागि पैदल यात्रा पनि गर्नुभएको थियो।
त्यहाँ पैदल यात्रा पनि गऱ्यौँ हामीले, यसलाई यो बाटो हुनुपर्छ बनाऊ भनेर फरक ढङ्गले चाहिँ पैदल यात्रा गरेर चाहिँ त्यो गरेका थियौँ। त्यो पनि अहिले चाहिँ अब के छ, कुन चरणमा छ त्यो गइरहेको। अब यहाँ किसानका त्यस्तै समस्याहरू हुन्छन् हेर्नुहोस्। खास गरेर अब अरू समस्याहरू पनि यो दुर्व्यसनीहरूको बढी छ हेर्नुहोस्। यहाँको यो बर्डर खुल्ला सिमाना भएको हुनाले यहाँ दुर्व्यसनीहरू चाहिँ को बढी चाहिँ त्यो यहाँ यो क्षेत्रबाट बढी चाहिँ त्यो प्रचार प्रसार भइरहेको छ। यो यसलाई पनि रोक्नुपर्ने जरुरी छ। देखि लिएर अब शिक्षा स्वास्थ्य त छँदैछन् हेर्नुहोस्। अब यहाँ कमसेकम एउटा प्रादेशिक स्तरको राम्रो हस्पिटल भइदिएपछि अब तपाईँको प्राविधिक शिक्षालय मानव कुनै एउटा बिएससी एजी यो के अरे कृषि क्याम्पसै भइदिएपछि राम्रो ढङ्गले पढायो भने शिक्षा स्वास्थ्यदेखि लिएर तपाईँ विभिन्न कुराहरूमा जति पनि चाहिने ती कुराहरूमा चाहिँ भइदिए राम्रो। त्यो कुराहरूमा कुनै उपलब्धि चाहिँ त्यस्तो भएको छैन। यहाँ आवश्यकता छ, यहाँ पछाडि परेको छ र विकास निर्माणका लागि यहाँ धेरै आवश्यकता छ, चाहिने छ।
अझ त्यसलाई साँगुरेर कुरा गर्ने हो भने भनौँ न, बेलडाँडी गाउँपालिकामा के के छ त समस्या तपाईँले देख्नुभएको?
अब अहिले अब तपाईँको भौतिक पूर्वाधार त सबै ठाउँमा समस्या हुन्छ नि हेर्नुहोस्, यो छ। अब भनौँ नि त मैले त्यो बाटाघाटाको पनि अब त्यो समस्या भइहाल्यो एउटा त।
त्यो त बन्दै गरेको स्थिति पनि छ।
अनि अर्को कुरा थप के हुन्छ तपाईँको भने वर्षौँदेखि मान्छेहरूले यहाँ तराईमा जमिन लिइरहेका छन्, बसेका छन्, अहिलेसम्म जग्गाको मालिक हुन सकेका छैनन् होइन।
सुकुम्बासी।
अब त्यो पनि एउटा एक किसिमको चाहिँ समस्या नै हो नि त। अब खास गरिकन त्यही एरियालाई ल आरक्षण के अरे निकुञ्ज चाहिँ घोषणा गर्ने भनिदियो, अब उतातिरबाट जङ्गली जनावरले आयो भने खेती खायो अनि त्यसपछि नोक्सान गरिदियो, सबै मान्छे बाख्रा खाइदियो भनेपछि त्यति उ नहुने। अब एउटा मान्छे त्यो भित्र कहीँ पस्यो, कुनै कारणवश त्यहाँ भित्री पाइहाल्यो भने उसमाथि जरिवाना भएर जेल जानुपर्ने। अब यो किसिमको पनि एउटा त्यो पनि त्यो समस्या छ त्यहाँको हेर्नुहोस्। यो आरक्षण यो निकुञ्जका पनि समस्याहरू छन्, त्यो जङ्गली जनावरहरूका समस्या, त्योभित्र केही जनता पक्षका नियम कानुनहरू पनि को अभाव छ त्यहाँ बेलडाँडीतिर।
बेलडाँडीको कुरा गर्दैछौँ हामी।
त्यो लगभग यो साइडमै छ तपाईँको लालझाडीदेखि लिएर पर पुनर्वाससम्मकै समस्या छ त्यो पनि एक किसिमको समस्या छ त्यहाँ।
ठिक छ।
अब त्यहाँ हस्पिटलकै समस्या छ भन्नुहोस् तपाईँ। अब त्यो 1500 एकचोटि उद्घाटन गरिदियो गर्ने भने त्यो अब
अहिलेसम्म सम्पन्न भएको छैन।
के सम्पन्न हुने, त्यो सुरुवातै भएको छैन, थोरै थोरै सुरुवात भएको थियो, त्यो त्यत्तिकै छ अब त्यो। त्यही गरेर विभिन्न कुराहरू जो आवश्यक कुराहरू हुन्छन् त्यहाँको स्थानीय जनताहरूलाई जनसरोकारका विषयहरूका धेरै कुराहरू गर्नुपर्ने छ त्यहाँ।
त्यस्तै गरी बेलौरीमा के छ?
बेलौरीमा पनि त्यस्तै होला, अब त्यो बेलौरीका समस्या होला।
सिमिलर।
अब त्यो यहाँ खास गरेर अब त्यो एकचोटि त्यो के अरे सीमाको समस्या त छँदैछ यहाँ पनि।
अब तपाईँ त धेरै ठुलो छ सीमामा त, ज्यानको पनि गुमाउनु परेको छ विभिन्न।
सीमाको समस्या धेरै ठुलो छ। पहिला चाहिँ भन्सार यहाँ राखौँ भनेर साथीहरूले गर्नुभएको थियो, त्यो केही न केही हदसम्म चाहिँ सफल भएका छन् यहाँका साथीहरू। भन्सार पनि यहाँ व्यापारिक नाकाका रूपमा चाहिँ भन्सार स्थापना गर्यो भने यहाँको भन्सार हुने भनेर त हामी भनेको, भन्सार भयो भने त राम्रो भयो भने त्यो जुनसुकै कुरा पनि तपाईँको चोर बाटोबाट कसैले सामान भित्र, मैले भने नि त अगाडि तपाईँले राजस्व सङ्कलनका लागि त्यो चोरी पैठारी भन्दा पनि लिगली बाटोबाट आयो भने त राजस्व त आयो नि त।
भन्सार यहाँ हुनुपर्छ कि पर्दैन तपाईँ? भन्सार भएर यहाँ के के फाइदा? हो।
त्यो राजस्वले गर्दाखेरि मान्छेले खुल्ला रूपमा व्यापार गर्न पायो। यहाँका मान्छेहरूले चाहिँ अब त्यो इन्डियाबाटै पनि व्यापार गरेर यहाँ पनि व्यापार गरेर चाहिँ आफ्नो जीवनस्तर उगास्न पायो, राम्रो चहल पहल बढ्ने भयो नि त यहाँ।
जस्तै
त्यो
अहिले भन्सारको कर्मचारीहरू यहाँ कैलाली भन्सार कार्यालय अन्तर्गतका कर्मचारीहरू हाम्रो बेलौरीमा हुनुहुन्छ। तर जबसम्म पारी इन्डियामा भन्सार बस्दैन तबसम्म यसको उपादेयता के त? हजुरले के भन्नुहुन्छ? तपाईँले के भन्नुहुन्छ?
होइन, पारी इन्डियामा भन्सार जबसम्म बस्दैन भन्ने कुरा छ। कुरा के छ भने भन्सार भनेको ठ्याक्कै यहाँनिर सिमाना हो र त्यसको पारिपट्टि मात्रै हुनुपर्छ भन्ने सिद्धान्त होइन।
उताबाट त
तपाईँ के हो भने यो खजुरियाको के अरे नाकानिर नाका कसलाई भने त्यसको भन्सार पलिए पनि बस्न सक्छ होइन, त्यो त त्यो हो।
ठिक छ।
तर के हो भने त्यहाँ नजिक भयो भने त्यहाँ सबै कुराहरू चाहिँ सजिलो हुने, ओहोरदोहोर त्यही बाटो भयो हुनाले सम्बन्धित नजिक नजिक चाहिँ भयो भने राम्रो हुन्थ्यो भन्ने कुरा मलाई लाग्छ। यहाँका व्यापारीहरूले जस्तै अध्यक्ष हुनुहुन्छ यहाँको उद्योग वाणिज्य सङ्घको हिरा विष्ट भन्ने, अनि हाम्रो प्राचार्य रिटायर हाम्रो केशवराज जोशी सर हुनुहुन्छ लगायतका भनौँ त अब सबै यहाँका चाहिँ मानिसहरूले त्यसको लागि प्रयास गरेका छन्।
केशवराज जोशी सर।
अस्ति पनि भर्खरै तपाईँको वहीँको इन्डियाको गृहमन्त्रीले, केन्द्रीय गृह राज्य मन्त्रीले चाहिँ आफ्नै चिठीमा लेखेर यहाँ हुनुपर्छ इन्डियामा कस्टम भनेर चाहिँ त्यो माग गरेको छ। त्यसले होला यो प्रक्रिया चाहिँ यो पनि सुखद कुरा हो, यो होला प्रक्रिया, तर यसको लागि सङ्घर्ष गरेका छन् यहाँका।
यो निकै नै सुखद कुरा हो बेलौरीका लागि,
म त्यसलाई धन्यवाद दिन चाहन्छु, म सेल्युट गर्न चाहन्छु यहाँका सबै चाहिँ बुद्धिजीवी वर्गहरूलाई।
चाहे जुनसुकै पार्टीको भए पनि।
जुनसुकै पार्टीको भयो भने त्यो पार्टीसित सरोकारको कुरो भएन त्यो। अब कसैले सोच्ला कोही होला नेरो माइन्ड अथवा के सङ्कीर्ण विचारका मान्छेहरू जो होलान् पार्टीहरूमा, तिनीहरू गर्लान्, त्यो छुट्टै कुरो हो, तिनीहरू आफै समाप्त हुन्छन्, केही हुँदैन। र
जस्तै यी विभिन्न समस्याहरू तपाईँले भर्खरै भन्नुभयो, ती समस्याहरू उठान गरेको छ त रासोपाले, रासोपाको नगर कमिटीले या बेलडाँडी गाउँपालिकाको गाउँ कमिटीले या बेलौरी नगर कमिटीले या पुनर्वासले?
गरेको छ यी समस्याहरूको चाहिँ।
यति धेरै उपस्थिति देखिँदैन भन्ने जनगुनासो छ रासोपाको।
अब यस्तो पनि छ, अब यस्तो छ तपाईँको हामी सङ्गठन निर्माणको प्रक्रियामा छौँ। बेलडाँडीमा हाम्रो सङ्गठन चाहिँ बनिसकेको छ, बेलौरीमा केही ठाउँमा दुई चारवटाहरूमा बनाउनु पर्ने बाँकी होला। र अब यी समस्याहरू चाहिँ यी समस्याहरू छन् हाम्रो के अरे ठाउँमा, पालिकामा, र यसलाई यो ढङ्गले गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सबैले राखेका छन् पालिकाहरूमा। राख्न त सबै कुराहरू त लिखित रूपमा पनि राखेका छन्, मौखिक रूपमा पनि राखेका छन्, सर्वदलीय कुराहरूमा राखेका छन्।
त्यसको जवाब आइसक्यो त?
अझै के जवाब सवाब अब अहिले केही छैन त्यस्तो, त्यो आउला जवाब बिस्तारै। र अब के छ भने अझै के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी त एक किसिमले अब सरकारमा पनि गयो, नगएकै अवस्थामा पनि के हो त्यहाँका समस्या के हुन् त्यसलाई पहिचान गर्ने, खालि समस्या मात्र राख्ने होइन राष्ट्रिय स्वतन्त्र पार्टीले, यो समस्या यसरी समाधान हुन्छ भन्ने समाधान पनि दिने हो। त्यो ढङ्गले कस्तो छ भने हामी त्यत्तिकै मात्रै कसैलाई आरोप लगाएर कसैलाई गरेर भन्ने कुरो छैन। हाम्रो यो विभाग गठन हुने छ, विभागमा विज्ञ राख्ने कारण के हो, किनभने त्यो विषयसँग विज्ञ हुन्छ नि त्यो मान्छे। भौतिक पूर्वाधार अनुगमन विभाग भन्ने छ हाम्रो, त्यसले त अब यो बाटाघाटादेखि लिएर सबै जति भौतिक निर्माण हुन्छ त्यो सम्बन्धी सबै कुरो ज्ञान हुन्छ होला, उसले एउटा प्रतिवेदन बनायो यो यसरी गर्नुपर्छ, यहाँनिर कमी कमजोरी भएछ भन्ने कुरो, त्यस्तै कृषिसँग सम्बन्धित, त्यस्तै तपाईँको स्वास्थ्यसँग सम्बन्धितका मान्छेहरू त्यो एउटा चाहिँ प्रतिवेदन बनाएर समाधान सहितको समस्या र समस्याको समाधान सहितको हामी चाहिँ त्यसरी दिन्छौँ, त्यो दिइरहेका पनि छौँ हामीहरू। त्यो
तर त्यसरी अहिलेको सरकारमा जुन तपाईँले जसरी दिइराख्नु भएको छ त्यसरी सरकार सचेत होला र आफ्नो कुरा सच्याउला त, सुधार गर्ला त, के लाग्छ तपाईँलाई?
नाना यस्तो छ, त्यसमा के छ भने त्यही त सुधार गर्नुपर्ने धेरै, परिवर्तन भन्ने के हो त, सुधार गर्नुपर्ने धेरै कुराहरू छन्।
चाहे त्यो स्थानीय सरकार होस्।
यहाँ त हामीमा पनि कमी कमजोरी छ, जनताहरूमा पनि। अनि अब त्यसपछि हुने बित्तिकै त नेता र अनि त्यसपछि त्यो कर्मचारीहरू सबैमा चाहिँ कमी कमजोरी छ। यहाँको संस्कार हेर्नु सब त्यो मैले भनिहालेँ नि त, हामी 200-300 वर्ष पछाडि छौँ। त्यो जो हाम्रो समृद्ध समाज भन्छ नि त्यसको त 200-300 वर्ष लाग्छ हामीहरूलाई। पहिला त आफ्नो सोचाइमा परिवर्तन आउनु पऱ्यो नि त। एउटा उपभोक्ता समिति बनाउने बेला झगडा हुन्छ, किन झगडा हुन्छ? किनभने मैले यसो हेर्दाखेरि चाहिँ त्यहाँ त्यो 1-2 लाखको उपभोक्ता छ र त्यसमा 40-50 हजार बस्ला कि भन्ने किसिमको चाहिँ झगडाले गर्दाखेरि त्यो हुन्छ, नहुनु पर्ने हो नि त।
झगडा त नहुनु पर्ने, त्यो त केही पूर्वाधार बनाउनको लागि।
पूर्वाधार बनाउनुको लागि हो, त्यहाँ झगडा नहुनु पर्ने, ल जसले बनाउन सक्छ त्यसले चाहिँ ल गर भनेर चाहिँ सबै कुरो हुनुपर्ने हो नि त। त्यहाँनिर त्यहाँ के देखिन्छ भित्री आशय भने अलिकता पैसा बच्छ कि भन्ने आशय देखिन्छ। अनि त्यसपछि यो काम गर्ने बेला पनि तपाईँको के छ भने ठेकदारहरू हुन्, चाहे चाहिँ कुनै चाहिँ तपाईँको अरू चाहिँ काम गर्ने मान्छेहरू, सरकारी पैसाले काम गर्ने मान्छेहरू, उनीहरूमा पनि कर्मचारीहरूमा पनि सबै चारैतिर तपाईँको जो यो पैसा छ यो कहीँ कहीँबाट बस्ला कि बचाउन सकिन्छ कि लिन दिन सकिन्छ कि भन्ने किसिमको नै मानसिकताबाट ग्रसित छन् कि त्योबाट पहिला हट्नुपर्छ नि त। म त भन्छु कर्मचारीहरूलाई अहिलेको तलबको चाहिँ उसलाई खान बस्न अनि शिक्षा स्वास्थ्यसम्मको पुग्ने गरेर तलब दिनुपर्छ के। अहिले 40,000 खाने मान्छेलाई 80,000ले पुग्छ भने 80,000 बनाउनुपर्छ।
होइन भने त अहिलेको तलबको स्कुलले त उहाँहरूलाई बोर्डिङ स्कुल आफ्नो अथवा स्कुल पढाउने पनि पैसा आउँदैन होला जस्तो लाग्छ मलाई।
त्यसपछि पनि त अब त्यो त बोर्डिङ स्कुल पढाउने भन्ने त्यो त आफ्नो इच्छा कुरा, त्यो त प्राइभेट सेक्टरको कुरा गर्यो, त्यसले कसैले अब त्यो लाखौँको पढ्ला।
अथवा बोर्डिङ स्कुल अथवा प्राइभेट स्कुल अथवा राम्रो स्कुलमा पढाउने क्षमता हुँदैन जस्तो लाग्छ।
सामान्य तपाईँको सरकारी स्कुलमा पढाउनेसम्म जो भनौँ नि त, स्कुल पढाउनेसम्मको चाहिँ सरकारले जे चाहिँ सरकार आफ्नो दिएको छ सुविधा, त्यो अन्तर्गत पढ्नसम्मका लागि चाहिँ त्यतिसम्म चाहिँ तलब पनि बनाइदियो भने के हुन्छ भने यसमा करप्सन भ्रष्टाचारमा पनि रोकिन्छ नि त, भ्रष्टाचार पनि। र त्यो भए हुनाले आफैदेखि इमान्दार हुनुपर्छ प्रत्येक नेपालीले, नेताहरूले, कर्मचारीले, तब मात्रै यो मैले भने नि त अब यो परिवर्तन हुने कुराहरू चाहिँ, यो चेन्ज हुने कुराहरू जब तपाईँले सोध्या जस्तै सम्भव छ त यहीँ चेन्ज यसरी गर्ने कुराहरू यो छ। यो संस्कार एउटा गलत बसिराखेको हुनाले यसलाई चाहिँ चेन्ज गर्नलाई समय त लाग्छ, कसैले रिस्क लिनु पर्ला। अब त्यो भए हुनाले गाउँपालिका अथवा चाहिँ नगरपालिका काहीँ पालिका मेयर हुने भए पालिका मेयरलाई के हुन्छ भने उसले त फ्री रूपमा काम गर्नु पऱ्यो नि त, आफ्नो पार्टीको निर्णयलाई पर्खिराख्ने, के भन्छन् नेताहरू माथिबाट भन्ने पर्खिराख्ने, त्यो होइन नि त। ऊ त त्यहाँ सार्वजनिक ठाउँमा गइसकेपछि त सबै जनताको, उसले त काम गर्नु पऱ्यो नि त त्यहाँ। त्यो भएर पार्टीका मान्छेहरूले पनि त्यहाँ प्रभावित गरिरहेका हुन्छन्, हामी आफैले गर्ने हो।
त्यो संस्कार परिवर्तन गरिदिने कसले त?
त्यो भएर त्यो परिवर्तन गर्नका लागि त राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ नि त। राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्नुहोस् एकचोटि भन्ने कारण के हो? राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू त्यो ठाउँमा जाउन्, पहिला मेयर बनाउन्, अध्यक्ष बनाउन्, मन्त्री प्रधानमन्त्री बनाउन्, हेर्नुहोस् न त्यसपछि के हुन्छ।
84मा रास्वपाले बहुमत ल्याउँछ त?
बहुमत ल्याउँछ, किन नल्याउने? अब मैले अगाडि भन्दै थिएँ नि तपाईँसँग, यो अरू पार्टीका मान्छेहरू पनि के भन्दैछन् भने सदस्य छन् अरू पार्टीमा, अनि के भन्छन् भने चाहिँ अब 84मा त भोट रासोपालाई नै हाल्ने हो, अब अहिले यहाँ भए पनि रहनिदिनुहोस् भन्ने। के भने कस्तो भने त्यो के अरे ढुङ्गे बगेर माया छँदैछ हल्ला नगर भन्ने किसिमको सम्म वातावरण बनिसकेको छ 84का लागि त।
हामी अहिले जहाँ छौँ त्यहीँ रहन्छौँ, तर 84मा
जहाँ छौँ त्यही छौँ, अब तपाईँ हाम्रो माया छँदैछ, अब त्यो 84मा हामी गरिहाल्छौँ नि भन्ने सम्मको मानसिकता बनिसकेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाओस् नजाओस् तपाईँको ऊ गरोस्, अब राष्ट्रिय स्वतन्त्र पार्टीप्रति मान्छेहरूको एकदम चाहिँ लगाव प्रेम बसिसकेको छ। एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्छन् हेर्छन् जनताले।
तपाईँ एउटा दक्षिणी क्षेत्रको, कञ्चनपुर दक्षिणी क्षेत्रको भनौँ, कञ्चनपुर क्षेत्र नम्बर 1 को एउटा प्रभावशाली नेता हुनुहुन्छ र तपाईँलाई 84मा कुन भूमिकामा देख्न सकिएला?
भूमिकाको कुरा त के हो भने अब यो पार्टीले एउटा पार्टीमा लागिसकेपछि पार्टीले, पार्टीका सदस्य साथीहरूले समय परिस्थितिले के भन्छ अब त्यो भूमिकामा निभाउनु पर्ला।
तपाईँको व्यक्तिगत चाहना के छ त्यो पनि त होला।
नाना व्यक्तिगत चाहनाको कुरा त के हो, चाहना त के हुन्छ, मान्छेको चाहना त के हुन्छ, म अहिले प्रधानमन्त्री बन्न चाहन्थेँ हुन्छ र, तर समय परिस्थिति अनि सबै भन्छ नि त्यो कसरी बन्छ के हुन्छ त्यो आधारमा यो जिन्दगी भनेको कम्प्रोमाइज पनि हो, कम्प्रोमाइज पनि हो जिन्दगी भनेको। यहाँनिर नभएपछि त्यहाँ त्यो नभए त्यो काहीँ नभएपछि अब पार्टीमा पनि काम गर्ने, त्यसपछि यो गर्ने, किनभने कुनै न कुनै स्वार्थ लिएर चाहिँ लाग्यो भने फेरि त्यहाँनिर मान्छे फसिहाल्छ। म मान्य बनाउला, मन्त्री बनाउला, त्यहाँबाट यो गरौँला र यो ढङ्गले गरौँ अहिले भन्ने किसिमले चाहिँ त्यो स्वार्थलाई मैले लियो भने होला त्यो सोचाइ आउँछ। कुनै अर्को साथीले पनि यहाँ म पनि हुन्छु मान्य भन्ने सोचाइ होला, मैले आफू हुन्छु भन्नका लागि त उसलाई चाहिँ त नबनाउने नबन्नु दिने परिस्थिति सिर्जना गर्नु पर्ला नि त, त्यहाँनिर कन्फ्लिक्ट होला, त्योतिर नजाने र जे त्यो बेला सम्बन्धित त्यो त्यहाँका सदस्यहरू अथवा यहाँको जनताहरूको भावना जे छ त्यो आधारमा चल्ने। पार्टीमा बस्नुपर्ने भने पार्टीमा बस्छु, चुनाव लड्नुपर्ने अवस्था आयो भने चुनाव लड्छु, त्यो ढङ्गले चाहिँ होला। अब त्यो समयले बताउँछ, त्यो ठिक छ।
ठिक छ, ठिक छ। अब यो कार्यक्रम विद्यार्थीहरू, अपकमिङ लिडर्सहरूले अथवा समकक्षी लिडर्सहरूले पनि यो कार्यक्रम हेर्दै हुनुहोला। अब एउटा सफल लिडर, एउटा सक्सेसफुल लिडर बन्नका लागि उसमा के के गुण हुनुपर्छ, एकचोटि सबैलाई मोटिभेसन हुने गरी त्यो तपाईँले भनिदिनुहुन्छ कि
अब त्यो के हो भने सबभन्दा पहिलो नानी त्यो त के हो भने सबभन्दा पहिला लोभ लालच छोड्नु पऱ्यो।
कस्तो हुनुपर्छ त?
लोभ लालच भनेको व्यक्तिगत लोभ लालच, अब पहिलो नम्बरमा त्यो छोड्नु पऱ्यो। दोस्रो नम्बरमा तपाईँको चाहिँ इमान्दारिता हुनु पऱ्यो, मान्छेमा इमान्दार हुनु पऱ्यो। यो मेरो भाइ हो, त्यो भएर यसलाई मास्टरमा सिफारिस गरिदिउँ, यो मेरो भतिजो हो त्यसलाई पुलिस बनाइदिउँ, बनाउनै पर्छ, मापदण्ड नपुग्यो, त्यो होइन। प्रत्येक कुरामा इमान्दारिता समान रूपमा चाहिँ सबैलाई चाहिँ हेर्नु पऱ्यो। र त्यसपछि चाहिँ एउटा आफैमा एउटा धारणा चाहिँ भावना उत्पन्न गर्नु पऱ्यो नि त, जनतासँग चाहिँ प्यारो हुनु पऱ्यो, जनताको मन जित्नु पऱ्यो। नेताहरू त यहाँ हुन्छन्, ए के गर्छ नि, मैले बनाएको यो काम मैले गरे हो, त्यो काम मैले गरे हो, त्यो काम मैले गरे हो भन्ने किसिमले भनिरहेको छन् नि त। त्यो जबरजस्ती थोपारेको कुरा हुन् कि तिनीहरू, त्यो उनीहरू किन गएका छन् भने त्यो काम गर्नलाई त त्यहाँ पठायो नि नेताहरूलाई, त्यो उसले घरबाट पैसा लगाएछ र यो मैले बनायो, यो लेख त्यो लेख, यो गर त्यो गर, यो मैले बनायो हो तैँले बनायो भन्छन्, त्यही काम गर्नलाई त्यहाँ गइहाल्थ्यो, हामी पनि त्यही काम गर्नका लागि जाने हो।
छैन, जनताको पैसा हो त्यो।
त्यो भएर त्यो होइन, नेता भनेको चाहिँ जनताको मनमा बस्नुपर्छ।
अहिले कहीँ चुनाव जित्ने जति पनि चुनाव जितेका छन् नि, अहिले मैले अगाडि पछाडि देखिरहेको यिनीहरू होइन जनताको मनमा बसेर होइन, यो तपाईँको प्राविधिक कारणले चुनाव जिते हन्।
उहाँहरू जनताको मनमा बस्नु भएको छैन भने
प्राविधिक कारण हुन्छ नि, जस्तै प्राविधिक कारण भनेको कस्तो हो तपाईँको भनेपछि यो मान्छे चाहिँ उसले नाम सुनेको छ, देखाएको छैन न, यो मान्छे चाहिँ के अरे यो ठिक छैन, यो ठिक, अथवा चाहिँ त्यसलाई मेरो दिने मन छैन, यो ठिक होइन कि त्यसलाई मलाई भोटै दिने मन छैन त्यसलाई भनेर सोच्ने भयो नि एउटा, होइन?
कस्तो हो त्यो प्राविधिक कारण भने?
अब त्यसलाई मेरो भोटै दिने मन छैन भनेर सोच्ने भयो, अनि अब कहाँ हालौँ त मेरो भोट कसलाई दिउँ त भन्ने सोच्ने भयो नि त। आया चल यार त्योभन्दा त यही ठिक छ भनेर अर्कोलाई भोट हाल्ने भयो, त्यो अर्को मान्छे राम्रो भएर भोट हाले अनि उसलाई। त्यस्तै किसिमले के हो भने पार्टीका तपाईँका भित्रका यो घात अन्तर्घात अनि त्यसपछि यो गुटबन्दी यिन कारणले पनि अब त्यो विभिन्न कारणले चुनाव जितेका हुन्छ।
बेस्ट अमङ the worst भने अब।
त्यो नेता बन्नुको लागि मान्छेले जनताको मनमा बस्नै पर्छ भन्ने मेरो धारणा छ। साथ दिनु पऱ्यो, सहयोग गर्नु पऱ्यो, दुःख सुखमा साथ दिनु पऱ्यो, निवेदन लेखिदिनु पऱ्यो, कुरा मिलाइदिनु पऱ्यो तपाईँको।
अब यहाँ त जनताको मनमा बस्नु भने हजुर।
अनि त्यसपछि चाहिँ ठाउँ ठाउँमा उसको दुःख पर्दाखेरि पनि जानु पऱ्यो, सुख पर्दाखेरि पनि जानु पऱ्यो, जनतासँगै रात दिन खाने बस्ने उठ्ने गर्नु पऱ्यो, साथ सहयोग त गर्नु पऱ्यो नि त।
त्यत्रो समय हुन्छ त एउटा नेतालाई?
जनता किन हुँदैन? हुन्छ, उसले टाइम टेबल बनाउनु पऱ्यो नि त। टाइम टेबल खालि खुरापाती गर्नलाई मात्रै चाहिँ योजनाहरू बनाउनलाई टाइम दिने, अनि त्यसपछि चाहिँ उतातिर अब कोही मान्छेहरू आफ्नो चाहिँ व्यक्तिगत रूपमा चाहिँ मनोरञ्जन गर्नलाई टाइम दिने, त्यो टाइम त किन नहुने? हुन्छ, मैले त बुझेको छु त्यो, हेर्नु हुन्छ त्यो टाइम, त्यसलाई त सङ्गठित रूपमा पनि गर्न सकिन्छ, त्यो हुन्छ, नहुने कुरो छैन। त्यो भए हुनाले जनताको मनमा नै बस्नुपर्ने हुन्छ। सफल मान्छे बन्नका लागि ज्ञान पनि हुनु पऱ्यो, राजनीतिमा त सबै कुराको ज्ञान पनि हुनु पऱ्यो, अनि भिजन पनि, अध्ययन पनि हुनु पऱ्यो, भिजन पनि हुनु पऱ्यो।
अध्ययन अध्ययन।
यी सबै कुराहरू केलाएर लेख्ने बानी हुनु पऱ्यो, पढ्ने बानी हुनु पऱ्यो, त्यस्तै गरी कयौँ कुराहरू हुन्छन्।
जुन जुन अहिलेका नेताहरूमा त्यो ल्याक छ, त्यो छैन।
अहिले छैन, देखिया छैन। भिजन के हो? ल कमसेकम त्यो एउटा विधेयक अहिले हामी ल्याउँदैछौँ, संसदमा एउटा विधेयक पेस गर्दैछौँ, त्यहाँ कोही विधेयक पढ्दैन हेर्नुहोस्, त्यो हुन्छ नि एउटा दिएको यो विधेयकमा के के संशोधन आयो भने कोही पढ्दैन त्यहाँ सांसद। त्यहाँ एउटा पुरानो पार्टीहरूमा एउटा पार्टीमा तपाईँको 4-5 जना मात्रै नेता हुन्छन् त्यो संसदमा बोल्ने, आज उसको पालो भोलि उसको पालो, अनि त्यो अरू मान्छे निदाया हुन्छन् आनन्दले। कमसेकम त्यहाँ गएर त्यो विधेयकको अध्ययन त गर्नु पऱ्यो नि त।
इभन आर्थिक विधेयकका प्रस्तावनाहरू कपी पेस्ट हुन्छन् पहिलाको र अहिलेको छ।
र पहिले कपी पेस्ट हुने भयो, किन पहिले कपी पेस्ट भइहाल्छन्। यी विभिन्न कुरा समस्या भने कमसेकम त्यसलाई दिएर आफ्नो भिजन त दिन सक्नु पऱ्यो नि त, तब त के न के होला। अहिले अब त्यो छैन, ल्याएछन् भन्यो, त्यहाँदेखि त्यो साइन गरिदियो, सिद्धियो, ल जसले कसले के पो लेख्यो त्यहाँ के पो गर्यो थाहा छैन नि त। अहिले हालाकि त्यो संसदमा सहित त्यस्तो भइरहेको छ भनेपछि त त्यो पनि हुनु पऱ्यो।
ठिक छ। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेपछि तपाईँले जनताको काममा कस्ता कस्ता के के गतिविधिहरू गर्नुभयो त?
होइन, अहिलेसम्म अब त्यो गतिविधि गर्ने गतिविधिहरू त उहीँ पनि हुन्छन् धेरैजसो। अब राजनीतिक पार्टीहरूले गाउँ समाजमा गर्ने गतिविधिहरू अब उस्तै उस्तै पनि सिद्धान्त त उस्तै हुन्छ नि। अब जस्तो काङ्ग्रेसमा हुने बेला चाहिँ गर्दै थिए, गरेका थिए, त्यस्तै होला। अलिक फरक ढङ्ग के हुनसक्छ भने अब लबिङ गर्नुपर्छ, कुनै पनि कामका लागि त लबिङ त गर्नु पऱ्यो नि त। कुनै विकास निर्माण होस् चाहे व्यक्तिगत काम हुनुको कसैका, त्यसका लागि लबिङ गरेर त्यहाँसम्म पुगाउने, त्यसका लागि चाहिँ पहल गर्ने। पहिला चाहिँ हामी काङ्ग्रेसमा हुने बेला चाहिँ त्यहाँ ताला लगाउँथ्यौँ र धरना दिन्थ्यौँ त्यहाँ हुलाकी कार्यालयमा। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेपछि त्यसलाई चाहिँ अब चाहिँ पैदल यात्रा गऱ्यौँ, बन्द हडताल अथवा चाहिँ यो के अरे गाली गलौज गर्नु हुँदैन, बन्द हडताल गर्नु हुँदैन, जनतालाई चाहिँ असर गर्ने काम गर्नु हुँदैन भन्ने ढङ्गले त्यो फरक भयो, त्यो ढङ्गले पनि त त्यो हुने भयो। र अर्को कुरो के हो भने मन लाग्दै गाली दिने अनि मन लाग्दैलाई ताला ठोकिदिने त्यो वडा कार्यालयमा पालिकाहरूमा भन्ने कुरो पनि भएन।
बार्गेनिङ गर्नको लागि ताला ठोक्ने।
तथ्यगत बार्गेनिङ त्यस्ता कुराहरू हुन्थे, त्यस्तो पनि गर्नु हुँदैन। त तथ्यगत कुराहरूमा टेकेर काम गर्नुपर्छ भन्ने कुराहरू हुन्। अब कतिपय कुराहरू चेन्ज होला, चेन्ज गर्ने ढङ्गले हाम्रो पार्टीले पनि के भनेको छ, अहिले पार्टीले निर्देशन के दिएको छ भने कुनै पनि प्रहरीमा तपाईँको कुनै निवेदन उजुरी पर्यो, कसैलाई न्याय दिनु पर्यो भनेपछि आफ्नो मान्छे छ भने अन्याय गरेको भए पनि त्यसलाई छुटाइदिनुहोस् भनेर जसले चाहिँ त्यहाँ जान्छ, त्यो इन्सपेक्टर इलाकामा जान्छ अथवा जिल्लामा चाहिँ एसपीमा डिआइजीमा त्यसरी कुरा गर्छ, उसलाई चाहिँ पार्टीबाटै निकालिदिने भनेको छ भनौँ त। अब त्यो किसिमको चाहिँ एउटा इमान्दारीपूर्वक चाहिँ लाग्नुपर्छ मान्छेले, त्यसरी अन्यायको पक्षमा लाग्नु हुँदैन, न्यायको पक्षमा लाग्नुपर्छ भन्ने एउटा हाम्रो शिक्षा दीक्षा एउटा हाम्रो त्यो के भन्छ त्यसलाई त्यो प्रशिक्षण टाइपको अब त्यो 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 नै त्यस्तो किसिमको भइरहेको छ। किनभने नयाँ पार्टी पनि छ, यसलाई चाहिँ नयाँ ढङ्गले नै लैजाने सबै ठाउँमा भन्ने किसिमले त्यो ढङ्गले जाने भनेको छ।
तपाईँले आफूले के के गतिविधि गर्नुपर्छ पार्टीमा आइसकेपछि यो भूगोलमा?
यो भूगोलमा मैले गर्दाखेरि अहिले पदीय किसिमका कुराहरू पनि हुन्छ, बिना पदले पनि काम त गर्न सकिन्छ तत्कालका लागि। अब गर्न सकिने कुराहरू अहिले अब तत्काल हामी गरिसक्नुपर्ने कुराहरूमा त अहिलेसम्म अब त गरिसक्नुपर्ने कुराहरूमा त के थियो, मैले त्यही एउटा योजना के अरे त्यो यो बाटोको लागि चाहिँ पैदल यात्रा गरेँ।
के के गरिसक्नुभयो अथवा के के गर्ने योजना छ तपाईँको?
अब यहाँका समस्याहरूको बारेमा पार्टीमा पनि राख्ने, पार्टीले पनि सोधिरहेको छ बेला बेलामा त्यहाँका समस्याहरू के हुन्, ती समस्याहरू चाहिँ लिखित रूपमा चाहिँ यहाँ पठाउनुहोस् र त्यसलाई संस्थागत रूपमा चाहिँ गर्नुहोस् भन्ने किसिमले भनेको छ। भर्खर पनि अब त्यो केन्द्रीय योजना अन्तर्गत त्यहाँ विकास निर्माण कुराहरू कति चाहिँ भएका छैनन्, कति अधुरा छन्, के के चाहिँ त्यहाँ गर्नुपर्ने छ, त्यसको कमसेकम एउटा चाहिँ रिपोर्ट दिनुहोस् भनेको छ पार्टीले पनि। त्यो पनि हामीहरू चाहिँ गरिरहेका छौँ। अब अहिले के हो भने पार्टी सङ्गठन निर्माणको प्रक्रियामा भएको हुनाले उतातिर चाहिँ बढी अहिले समय दिनुपर्ने अवस्था पनि छ। त्यो विकास निर्माण र जनसरोकारका विषय सँगसँगै पार्टी सङ्गठन निर्माणको पनि अब उता बिजी व्यस्त भए हुनाले यति अहिले धेरै चाहिँ त्यो आधा आधी समय चाहिँ दिन सकिएको छैन।
ठिक छ, अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अन्तमा कार्यक्रम हेरेर बस्नुभएका दर्शकलाई केही भन्नुहुन्छ, केही छ भन्न?
अब म के भन्छु भने अब इमान्दारीपूर्वक परिवर्तनको पक्षमा लागेका पार्टीहरू, नेताहरू, राष्ट्रिय स्वतन्त्र पार्टी त्यो बाटोमा सबैले चाहिँ लाग्नुपर्ने जरुरी छ। हामीले त आफ्नो बाजेले त हाम्रो दिन काटे, बुवाले दिन काट्यो, हामीले पनि यस्तै दिन काट्यो भने भोलिका भविष्यका चाहिँ पिँढीहरू हामीलाई सराप्छन्। हामीले नगरेपछि कसले गर्ने, अहिले नगरेपछि कहिले गर्ने भन्ने ढङ्गले त्यो सोचाइ राखेर चाहिँ अगाडि बढ्नुपर्छ। र जो परिवर्तनका पक्षमा जो त्यो गरौँ, त्यसरी जाउँ भन्ने पक्षका मान्छेहरूलाई साथ सपोर्ट गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। र मैले तपाईँको यो रेडियोबाट चाहिँ आफ्ना धारणाहरू तपाईँले राख्नु दिनुभएको छ, त्यो सुनिदिनु भयो, सबै जति पनि हाम्रा श्रोताहरू हुनुहुन्छ सुनिदिनु भयो, त्यसका लागि चाहिँ म सबैलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु।
ल, धन्यवाद कार्यक्रममा आइदिनु।
धन्यवाद।
धन्यवाद।